नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानलमा आउने गरेका छौँ। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता एकजना खेलकुद व्यक्तित्वसँग कुराकानी गर्छौँ। उहाँको व्यक्तिगत जीवनी, उहाँको खेल जीवन लगायत उहाँको भावनालाई पनि यहाँ साट्ने हामी प्रयास गर्नेछौँ। यसपटक हामीसँग हुनुहुन्छ ओलम्पियन जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
Nervous त हुनुभएको छैन नि त्यो रिङमा जाने बेला जस्तो?
छैन।
छैन होइन?
छैन।
तपाईँसँग मैले ओलम्पिकबाट फर्किसकेपछि कुरा गर्ने भन्ने सोच बनाएको थिएँ होइन, अनि कहिले के नमिल्ने, आफ्नै कहिले के नमिल्ने, फेरि तपाईँसँग कन्ट्याक्ट गर्न खोज्यो, कहिले के कहिले के भएर नमिलिरहेको थियो होइन।
हजुर।
आज चाहिँ संयोग जुर्यो।
हजुर।
अलिकति फेरि यसलाई चाहिँ हामीले कस्तो पनि बनाउन खोजेका थियौँ भने, अब यो तिज आइरहेको बेलामा होइन, तिजमा एउटा महिला खेलाडीसँग नै कुरा गरौँ न त, उहाँहरूको अलिकति भावना पनि साटौँ, तिजलाई कसरी सेलिब्रेट गर्नु हुँदो रहेछ भन्ने पनि सुनौँ। अब तपाईँ त पुलिसमा पनि हुनुहुन्छ, तपाईँहरूको आफ्नो खालको त्यहाँ इन्टरनल अब परिचालन पनि गर्छ होला होइन प्रहरीले, कस्तो खालको छ, कसरी तपाईँको चाहिँ खेल जीवन अगाडि बढेको छ, यिनै कुराहरूलाई चाहिँ यो तिजको अवसरमा महिला दिदीबहिनीहरू सब पनि र अरूले पनि जसले इच्छा लाग्नुहुन्छ उहाँहरूले पनि सुन्नुहोस् भनेर तपाईँलाई हामीले आज खास विशेष रूपमा अतिथि बनाएर बोलाएको।
हजुर।
कस्तो लागिरहेको तपाईँलाई?
मलाई राम्रो लागिरहेछ। अब कुरा गर्दै जाँदा अब मैले आफ्नो भनाइहरू नि भन्न पाउँछु अनि त्यसमा एक्साइटेड।
एकदम मजाले एक्साइटेड पनि हुनुहुन्छ। त्यो रिङमा जान सजिलो कि माइकमा आउन सजिलो?
अलिक धेरै सजिलो त रिङमै जानु हो क्या अब त्यो।
त्यहाँ भने तपाईँसँग तयारी हुन्छ, तपाईँलाईसँग टाइमिङ थाहा हुन्छ, तपाईँको अपोनेन्ट के हो भन्ने थाहा हुन्छ।
हजुर।
कुराकानीमा चाहिँ कहिलेकाहीँ आफूले नसोचेको कुरा पनि आउला भन्ने लागेर पनि हो कि
हामी यो प्लेयर भइसकेपछि चाहिँ अनि सजिलो त्यही लाग्ने क्या, रिङमा जान खेल्नै सजिलो लाग्ने, अरू अरू कामहरू अरू भन्दाखेरि त्यो हेरी चाहिँ।
सजिलो। बेसिकली तपाईँलाई जुडोले तपाईँलाई के दिन्छ, के दिया भनौँ न? तपाईँ त मलाई लाग्छ 10 वर्षभन्दा पनि बढी भइसक्यो तपाईँले खेल्न थालेको होइन?
हजुर, 14 वर्ष भयो।
14 वर्ष, 14 वर्ष निरन्तर जुडोमा हुनुहुन्छ भनेपछि के चिजले तपाईँलाई बाँधिराख्छ जुडोमा?
हजुर। जुडोमा यस्तो अब एउटा जुडोसँग चाहिँ एउटा लगाव, त्यो बानी नै जस्तो भयो क्या अब जुडो खेल्नलाई चाहिँ।
हजुर,
अब कहिलेकाहीँ अब हामी बिरामी हुन्छौँ के हुन्छौँ अनि लेडिजहरूको समस्या हुने त्यो हुने हुन्छ, अनि त्यो बेला हामी रेस्ट बस्छौँ कहिलेकाहीँ, त्यो रेस्ट बस्दा निन्द्रा लाग्छ क्या, त्यो रेस्ट बस्दाखेरि त्यस्तो हुन्छ जुडो, त्यो बानी नै भइसक्यो।
समस्या हजुर।
अनि अब पुलिसमा हुँदाखेरि अब बिदा लेखेर जाँदाखेरि पनि कहिले बिदा सकेला हुने कि, अनि त्यो खेल्दा खेल्दा चाहिँ बिदा लिउँ जस्तो हुने, अनि बिदामा हुँदाखेरि चाहिँ कति बेला गएर जुडो खेल्नु जस्तो लाग्ने, त्यो कस्तो अनौठो खालको भित्रैदेखि त्यो मनैदेखि खेल्न आउने बानी नै भइसक्यो त्यस्तो।
नसा जस्तो एउटा। जबसम्म तपाईँ ट्रेनिङ गर्नुहुन्न, जबसम्म तपाईँ त्यहाँ गएर प्र्याक्टिस गरेर पसिना बगाउनुहुन्न, तबसम्म त्यो दिनको चाहिँ तपाईँलाई पुरा वस्तु फिल नहुने होला त्यसो भनेपछि।
अनि शरीरै त्यो भारी फिल हुने क्या, एक दिन नगर्दा पनि त्यस्तो हुन्छ।
अह अह
अनि शनिबार भन्ने चाहिँ अब किन त्यो सुरुदेखि खेलेदेखि नै शनिबार चाहिँ हाम्रो रेस्ट भयो नि, त्यो बानी हुँदाखेरि चाहिँ शनिबार कहिलेकाहीँ खेल्नु पऱ्यो भने त्यो बेला चाहिँ रिस उठ्ने, अनि शनिबार चाहिँ छुट्टी नै होस् भन्ने फिल हुन्छ।
अह
अनि अरू दिन चाहिँ त्यस्तै हो।
जानै पर्यो। अनि एक टाइम दुई टाइम जस्तो भनौँ न, तपाईँको त कहिलेकाहीँ टुर्नामेन्टको टाइममा होला या तयारीको बेलामा त कहिलेकाहीँ दुई टाइम पनि गर्नुहुन्छ होला कि टु टाइम नै गर्नुहुन्छ?
मेरो त रेगुलर टु टाइम नै हो।
पुलिस एकाडेमीमै गर्नुहुन्छ ट्रेनिङ चाहिँ अहिले?
हजुर।
कति भयो तपाईँ पुलिसमा आबद्ध हुनुभएको चाहिँ?
म 2076बाट सुरु भएको पुलिसमा चाहिँ भइसक्यो।
भनेपछि अलमोस्ट 5 वर्ष भयो तपाईँको। योभन्दा अगाडि त फेरि आर्मीमा पनि केही समय तपाईँ कन्ट्र्याक्टमा बस्नुभयो।
अगाडि त पाममै खेल्थेँ, अनि पाममा खेल्दाखेरि अनि आर्मीले चाहिँ कन्ट्र्याक्टमा लिएको थियो।
हजुर। पामबाट खेल्दा चाहिँ तपाईँले बागमतीलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो कि प्रदेशलाई गर्नुहुन्थ्यो कि क्षेत्रलाई? त्यति बेला क्षेत्रलाई गर्नुहुन्थ्यो?
त्यो बेला अहिले त सानो
जस्तो सातौँ तपाईँले खेल्दाखेरि आर्मीबाट खेल्नुभयो होइन?
मेरो त त्यो नेसनल गेमै सातो हो, मेरो त्यहाँबाट भयो, त्यसको लागि मात्रै त त्यो प्रदेश त्यो यताउतिबाट खेलिन्छ, नत्र अरू गेम त क्लबबाटै खेलिन्छ नि त।
ए, पहिलो नै सातौँ भयो। क्लबबाट खेल्नुभयो हजुर।
अनि
ए नेसनल च्याम्पियनसिप खेल्दाखेरि क्लबबाटै खेल्नुहुन्थ्यो कि कसरी खेल्नुहुन्थ्यो? त्योभन्दा अगाडि जस्तो आर्मीमा जानुभन्दा अगाडि चाहिँ तपाईँ पामकै नामबाट खेल्नुहुन्थ्यो?
हजुर हजुर।
ए हजुर हजुर। जुनियर त्यहीँबाट खेल्नुभयो, सिनियर पनि त्यहाँ पामबाट खेल्नु पाउनुभयो तपाईँले?
सिनियर पाएँ कि पाइनँ?
जुनियर र क्याडेट त तपाईँले खेल्नुभयो त्यहाँबाट होइन?
त्यहाँबाट खेलेँ सिनियर।
त्यस त्यो तपाईँको पामसँगको तपाईँको चाहिँ त्यहाँबाट करियर सुरु भएको, त्यसको त एउटा कहानी नै छ होइन?
हजुर
त्योभन्दा अगाडि चाहिँ अहिलेको हामीले अलिकति कुरा गऱ्यौँ भनेपछि जस्तो जुडोमा तपाईँ ओलम्पिकसम्म खेल्नुभयो होइन, लास्ट टाइम पनि तपाईँको चाहिँ नाम चर्चामा थियो, तर तपाईँले मौका पाउनु भएन।
हजुर।
यो पटक मौका पाउनु भएन। म अलिकति तपाईँको सोचे जस्तो चाहिँ हुन सकेन यसपालिको यात्रा भन्ने चाहिँ कतिपय हामीले पछि थाहा पनि पायौँ। अलिकति त्यो त्यहाँबाट अलिकति आजको कुरालाई सुरु गरौँ न। तपाईँको एक्सपेक्टेसन कस्तो थियो त्यहाँ जाँदाखेरि होइन, र रियालिटी चाहिँ के भयो, त्योबाट अलिकति सुरु गरौँ न।
ओलम्पिक भन्ने बित्तिकै अब एउटा खेलाडीको चाहिँ सबैभन्दा ठुलो खेल खेलिन्जेलको त्यो जीवनभरिको सबैभन्दा ठुलो इच्छा, सपना, त्यो जे भने नि ओलम्पिकै हो। सबैभन्दा आफ्नो गेमको सबैभन्दा ठुलो गेम के छ त्यही खेल्न मन लाग्छ जुनै खेलाडीलाई पनि। मेरो नि पहिल्यैदेखिको सपनै ओलम्पिक खेल्ने थियो, जुडो खेलेबाट अब बुझ्ने भएबाट भनौँ। अनि कस्तो थियो भने अब जानुभन्दा अगाडि चाहिँ म चाहिँ कस्तो फिल भइरहेको थियो, नेपालभरिबाट चाहिँ अब जुडोबाट म जाँदैछु, जुडोबाट गर्दै म जाँदैछु, अनि मबाट चाहिँ मेरो जुडो नेपाल सबै मबाट चिनिन्छ त्यो ठाउँमा भन्ने मलाई फिल थियो। अनि प्लस अनि अर्को चाहिँ हाम्रो त्यो गेममा लाउने जुडोगी हुन्छ, अनि जुडोगीको पछाडि चाहिँ मेरो नाम हुन्छ भनेर म धेरै एक्साइटेड के त्यो कुरामा चाहिँ। अनि मेरो नाम हुन्छ, नेपाल हुन्छ, म आफ्नो देशलाई आफैसँग राखेर म खेल्न सक्छु भन्ने त्यो मेरो ऊ थियो क्या। अनि त्यहाँ पुगेपछि चाहिँ अब त्यो के अब ओलम्पिकको छुट्टै रुल्स हुने, अब पहिला पहिला पनि त्यही गी लगाएर खेलेको, पहिला पहिलाकोमा चाहिँ त्यस्तो कमी कमजोरी भएन। अनि
तपाईँले लिएर गएकै गी युज गर्न पाउनुहुन्थ्यो?
एसियन गेममा नि म त्यही गी लाएर खेलेको थिएँ।
खेल्नुभयो, हजुर।
अनि ओलम्पिकको चाहिँ अब छुट्टै रुल्स हुँदा त्यहाँ लोगो त्यो स्टिकरहरू टाल्या हुन्छ, आफ्नो गीको कम्पनी हुन्छ, त्यो कम्पनीको त्यो टाल्या हुन्छ, स्टिकर टाल्या हुन्छ नि।
हजुर।
अनि त्यो चाहिँ ओलम्पिकमा त्यो ठुलो भएर चाहिँ म खेल्न पाइनँ कि, आफ्नो गी लगाएर खेल्न पाइनँ।
भनेको भन्नाले तपाईँकोमा भएको लोगो चाहिँ ठुलो थियो?
ठुलो अब ओलम्पिकको त्यो रुल्सभन्दा मेरो लोगो चाहिँ ठुलो भइदियो।
लोगो भनेको तपाईँको कम्पनी, जुन कम्पनी बनेको थियो कम्पनीको नाम चाहिँ त्यो लोगो चाहिँ ठुलो भयो।
कम्पनीको नाम मेरो चाहिँ
हजुर, कुन कम्पनीको थियो त्यो चाहिँ?
फाइटिङ फिल्म्सको थियो, अनि एफएफ लेखा हुन्छ, अनि त्यो चाहिँ ठुलो भइदियो।
हजुर।
अनि
ए, उहाँहरूले तोकेको मापदण्डभन्दा ठुलो भयो। हजुर।
त्यो भयो। अनि आफ्नो गी लाएर खेल्न पाइनँ। अनि मेरो राउन्ड चाहिँ सेकेन्डमै थियो क्या, अनि अर्कोको चाहिँ सकिसकेको थियो, अब मै जानुपर्ने थियो त्यहाँनिर। अनि अझ विवाद भयो भने चाहिँ म खेल्न नपाउने पनि अवस्था थियो त्यहाँनिर, खेलाडीलाई आउट गर्ने अवस्था थियो। अनि त्यस्तो भए चाहिँ अनि अलिक टाइम हुन्थ्यो, अलिक पछाडि नै हुन्थ्यो भने चाहिँ हामीले त्यो निकाल्न सक्थ्यौँ। अनि तत्काल गेममा जानुपर्ने भएको थियो।
भनेपछि तपाईँलाई त्यो गेमको दिन मात्रै थाहा भयो कि तपाईँले त्यो गी लाएर खेल्न पाउनुहुन्न भन्ने कुरा?
अनि हजुर, हाम्रो चाहिँ अगाडि दिन पनि चेक हुन्छ, अगाडि दिन पनि चेक भएको थियो, प्री गी कन्ट्रोल भन्ने हुन्छ, अगाडि दिन पनि चेक गरेको थियो।
हजुर।
त्यो दिन चाहिँ अब उहाँहरूले चाहिँ त्यो चेक गरेर अनि त्यसमा स्ट्याम्प लगाएर पठाइदिनुहुन्छ क्या। त्यो स्ट्याम्प चाहिँ हामीले देख्दैनौँ, उहाँहरूको त्यो चेक गर्ने मेसिनमा मात्रै देखिने हुन्छ।
भनेको अप्रुभ थियो तपाईँको?
अनि अगाडि दिन चाहिँ उहाँहरूले पठाइदिनु भयो, ठिक छ सबै ठिक छ भन्नुभयो। अनि
ओके, जुन गी तपाईँले लाउन खोज्दै हुनुहुन्थ्यो त्यो गी अप्रुभ भइसकेको थियो अघिल्लो दिन नै।
हजुर भइसकेको थियो हजुर।
हजुर। अनि
अनि अब त्यो भएपछि त हामी पनि ढुक्क भयौँ, अब ए अब भइ त हाल्यो, भइसक्यो, अब म जसरी खेल्न पाइहाल्छु यही गी लाएर भन्ने ढुक्क भयो।
तपाईँले त सोच्नै भएन नि कि खेल्न पाउँदिनँ भन्ने त तपाईँको त्यो त्यसमा सोचै भएन नि। अब जब तपाईँलाई अप्रुभै दिइसकेपछि त तपाईँले म खेल्न पाउँदिनँ भन्ने सोच्नै परेन नि, होइन? हजुर।
सोच्नै परेन। अनि त्यहाँ गएको, अनि ठिक्क एन्ट्री हुने बेलामा सिधै मलाई त उता जानु भनेर भनिदियो, गी मिलेन भनिदिनु भयो क्या। म त एक्कासी म त कस्तो छानाबाट खसे जस्तै भयो क्या। अनि मेरो दिमागै उड्या जस्तो भयो म त। अनि म चाहिँ यही लाएर खेल्न चाहन्छु। अनि म एकछिनसम्म गी पनि खोलिनँ। अनि त्यसो गुरुले त्यहाँ के भन्दै हुनुहुन्थ्यो, हाम्रो यस्तो भयो हिजो भनेर हजुर भन्दै हुनुहुन्थ्यो, हजुर कोचले भन्दै हुनुहुन्थ्यो।
गुरु भन्नाले देबु थापा। हजुर, तपाईँको कोच हुनुहुन्थ्यो उहाँ। हजुर।
अनि मिल्दै मिल्दैन भनेर पठाइदिइहाल्नु भयो गी चेन्ज गर्नलाई। अनि लास्टमा अब आफू नखेल्नुभन्दा अब त्यहाँको गी लाएर खेल्नुपर्ने मैले बाध्यतै भयो नि मलाई पनि।
हजुर, कि त तपाईँले छोड्नु पर्यो कि त तपाईँसँग अप्सन के थियो त्यो विकल्प त्यति बेला जे थियो त्यही विकल्प प्रयोग गर्नु पर्यो। हजुर।
हजुर, किन मलाई खेल्नु पनि थियो, आफ्नो गी पनि लाउनु थियो, तर एउटा नभएपछि अर्को मैले गर्न सक्नु पर्यो। अनि गएर गी लगाएर गएँ। अनि धेरै नराम्रो लाग्यो मलाई आफ्नो गी खोल्दा, म रुँदै गी खोलेँ क्या आफ्नो गी पनि। अनि धेरै नराम्रो फिल भयो। अनि भित्र जाँदा पनि म कसरी गएर कसरी आएँ पनि मलाई त्यो फिल भएन क्या, त्यस्तो भइदियो। अनि हुन त अब सबै ठाउँमा अब कोच हुनैपर्छ भन्ने त्यो पनि अब हुन्छ नै भन्ने पनि हुँदैन, कतिपय ठाउँमा सानो सानो मिस्टेकले कोच आउट हुने त्यस्तो पनि त हुनसक्छ।
छ नि, हो नि।
तर अब ओलम्पिकमा चाहिँ अब त्यहाँसम्म पुगिसकेपछि चाहिँ एउटा नेपालबाट कोच खेलाडी दुवै देखिँदा अझ राम्रो पनि हुन्थ्यो। अनि प्लस अब आफ्नो त्यो पछाडिको आफ्नो नाम देख्दा अनि आफ्नो नेपालको नाम देख्दा अब हार्न जित्न आफ्नो ठाउँमा हुन्थ्यो।
त्यो भएको भए चाहिँ म अझ राम्रोसँग अझै खेल्न सक्थेँ जस्तो मलाई लाग्यो क्या, किनकि त्यो नहुने बित्तिकै त मेरो त दिमागै अलिक खलबली जस्तो भनौँ न।
जे कुराको तपाईँले सोच पनि मतलब सोच्नु पनि भएको थिएन, अनुमान पनि गर्नु भएको थिएन।
सोचेको थिइनँ, त्यस्तो भइदियो।
हजुर।
अनि त्यहाँबाट पनि गी दिनुभएको थियो हामीलाई, अनि गी दिनुभएको थियो एप्रुभ गी, तर गी ठुलो थियो क्या, साइज आफ्नो साइजभन्दा गी ठुलो थियो।
हजुर।
अब कुनै पनि खेलाडीले आफ्नो गी भयो, अब आफ्नो गेमको ड्रेस लगाएर खेल्न र उसलाई फिट हुनलाई कति टाइम लाग्छ, 2-3 महिना प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यहाँबाट। अब हामीलाई चाहिँ त्यहीँ गएर गी दिनुभयो, अब गेमको अगाडि त्यहीँ गएर गी दिनुभएपछि हामीले त्यो प्र्याक्टिस गर्न अब त्यसलाई फिट गराउन पाएनौँ। अनि त्यो एउटा त्यो अलिक नराम्रो भइदियो। अब त्यो नेपालमै गी आइदिएको हुन्थ्यो भने हामी यहाँबाट फिट गराएर लान सक्थ्यौँ होला, त्यो हुन्थ्यो। अब
उहाँहरूले जे दिनुभएको थियो त्यही लगाएर तपाईँ खेल्नुभयो।
त्यो आफ्नै आफ्नै गी लगाएर खेलेँ, त्यहाँको त लगाइनँ किनकि ठुलो थियो त्यो गी, त्यो गी लाएर पनि खेल्न पाइँदैन थियो।
ए आफ्नै आफ्नो भनेको तपाईँसँग एक्स्ट्रा थियो अर्को?
यहीँ नेपालबाट लगेको गी।
ए लगेको।
अनि यहाँ चाहिँ के भन्नुभएको थियो, उता आउन सक्छ भन्ने कुरा चाहिँ थियो गीको, अनि आउन सक्छ भन्ने थियो।
ओके।
अनि आउन त सक्थ्यो, सके पनि गी आफूलाई फिट हुँदैन के भनेर त्यही एफएफ लेखेको चाहिँ यहीँबाट लगेको।
तपाईँले यहाँबाट लिएर गएकोमा चाहिँ अरू लोगोहरू केही पनि थिएन? एफएफ। ए अनि त्यो चाहिँ अप्रुभ थियो फेरि?
अप्रुभ गी नै हो त्यो पनि, गेमकै गी हो, त्यहाँबाट दिएको पनि गेमकै।
ए हजुर। खालि तपाईँसँग भएको पहिलो लाउनु लागेको चाहिँ त्यसमा चाहिँ लोगो ठुलो थियो।
हजुर,
ए अर्कोमा चाहिँ लोगो ठिकै थियो।
त्यहीँबाट दिएकोमा चाहिँ ठिक्क थियो, अनि ठुलो भएर लाउनु पाएन त्यो।
ए हजुर हजुर।
अनि यस्तै भयो मेरो ओलम्पिकको चाहिँ धेरै नराम्रो भनौँ। एक हिसाबले खेल्न पाउँदा त धेरै ठुलो कुरा, धेरै राम्रो भयो, तर सोचे जस्तो भएन,
सपना, एउटा सपना खेल्ने सपना तपाईँको पुरा भए पनि खेल्ने मात्रै होइन राम्रो गर्छु भन्ने सपना चाहिँ तपाईँलाई पुरा भएन।
पुरा भयो।
अन्तिम समयमा तपाईँको मनस्थिति बदल्यो, त्यहाँ बदलिने स्थिति बन्यो।
भयो।
तपाईँले त्यो बेलामा कोचसँग केही कुराकानी गर्न पाउनुभयो?
म केही बोल्नै पाइनँ त्यहाँनिर, यति छिटो पालो आइसकेको थियो, बोलाइहालिसकेको थियो कि, अनि छिटै चेन्ज गरेर जानुपर्ने, नत्र मलाई आउट गरिदिनुहुन्थ्यो।
हजुर।
अनि छिटै गीत चेन्ज गरेर गइहालेँ म पनि।
त्यति बेला तपाईँसँग कोच पनि हुनु भएन?
कोच पनि जानु भएन भित्र, म आफै मात्रै।
त्यही त, उहाँलाई चाहिँ त्यहाँ राखिएन होइन? उहाँ तपाईँको गेममा बस्न पाउनु भएन।
हाम्रो त्यो रुल चाहिँ त्यस्तै हो, अब एउटा सानो केही चेन्ज गर्नु पऱ्यो भने कोच जान पाइँदैन।
हजुर। भनेको तपाईँको नत्र पाउनुहुन्थ्यो, सामान्य अवस्थामा भए पाउनुहुन्थ्यो?
यदि मैले मेरै गी लगाएको हुन्थ्यो भने चाहिँ पाउनुहुन्थ्यो।
ए भनेपछि त्यो एउटा जुन अप्रुभ गिफ्ट चाहिँ उहाँहरूले दिइसकेको चिज पनि तपाईँले लाउन प्रयोग गर्न नपाएपछि अनि तपाईँको मिस्टेक भयो। त्यो मिस्टेकको कारणले गर्दाखेरि तपाईँले कोच पनि पाउनु भएन र तपाईँ आफै पनि मेन्टालिटी तपाईँको चेन्ज हुने स्थिति बन्यो होइन त? त्यो परिस्थिति त्यस्तो तयार भयो।
धेरै हजुर त्यस्तो भइदियो।
जसरी जे इच्छा लिएर तपाईँ जानुभएको थियो, जुन आकाङ्क्षा बोकेर जानुभएको थियो, त्यसमा चाहिँ अन्तिम समयमा गएपछि सोचे जस्तो भएन,
फुत्तै त्यहाँ छिर्ने बित्तिकै क्या मलाई त उता पठाइदिनु भयो क्या, म त झसङ्ग भएँ कि मलाई किन के भयो भन्ने भयो।
खेल्न पाउँदैन कि बा भन्ने पनि भयो कि?
अनि लोगो त्यो चेन्ज गर्ने भन्ने बित्तिकै अनि मलाई त धेरै नराम्रो लागिहाल्यो। मेरो ओलम्पिक खेल्छु भन्ने सँगसँगै म आफ्नो त्यो आफ्नो गी, आफ्नो नाम, आफ्नो त्यो पनि लाएर खेल्ने मेरो सपना त्यो पनि थियो।
भनेपछि त अलिक अलिक दुःखद भयो तपाईँको ओलम्पिक यात्रा चाहिँ भनौँ।
अलि मात्र हेर्नु मलाई धेरै दुःख भयो।
अनि अब त्यो चाहिँ एउटा पाटो भयो होइन, तपाईँले खेल्नुभन्दा अगाडि नै एक खालको तपाईँले हडल्स पार गर्नु पऱ्यो, एक खालको अवरोध तपाईँको लागि भयो। अनि गेममा खेल्दाखेरिको तपाईँको मनस्थिति फेरि कस्तो रह्यो?
गेममा गएँ, सुरुमा त म पुरै त्यो ब्लाइन्ड जस्तै फिल भयो क्या मलाई। अनि गएँ, अब त्यो धेरै दिमाग लाउनु पर्ने, धेरै सोच्नुपर्ने हुन्छ नि गेममा त। अनि त्यो अलिक पुरै आफ्नो पुरै युज गर्न सकिनँ सायद मैले त्यो म्याटमा।
त्यो घटनाक्रमले तपाईँलाई असर केही न केही गर्यो।
म यहाँबाट जाँदाखेरि म त रुँदै गएँ कि त्यो आफ्नो गिलाउन त मनैबाट मलाई धेरै रुन मन लाग्यो। अनि रुँदै गएँ म म्याटसम्म पनि। अनि सबैको अब कोच हो सब सँगसँगै हुन्छ, सिकाइरहनु त्यो हुन्छ नि। अनि मेरो त हुनुहुन्न थियो, म एक्लै थिएँ। अनि त्यस्तै भइदियो, नराम्रो भयो।
भनेपछि ओलम्पिकमा जसरी तपाईँले आफूलाई प्रेजेन्ट गर्छु भन्ने तपाईँको सोच थियो, त्यो चाहिँ अन्तिम समयमा गएर तपाईँले सोचे जस्तो चाहिँ हुन सकेन। खेल तपाईँले सोचे अनुसार पनि हुन सकेन, त्यसको मतलब होइन?
भएन। हजुर।
तपाईँ मेन्टली एक लेभलको चाहिँ तपाईँको चाहिँ डिस्टर्ब भइसक्नु भएपछि आफूलाई रिकभर गर्नु पनि त तपाईँलाई टाइम हुनुपर्थ्यो, टाइम नै भएन नि त होइन? टाइम नभएपछि त तपाईँले कसरी प्रेजेन्ट हुने भन्ने पनि आइडिया भएन तपाईँसँग सायद। अनि सायद त्यो बिचमा तपाईँसँग कोचसँग कुरा गर्ने टाइम भयो भए पनि अलिकति उहाँले केही न केही तपाईँलाई चाहिँ ढाडस दिनुहुन्थ्यो होला, यस्तै हो नहात त भन्नुहुन्थ्यो होला, त्यो सम्झाउने अवसर पनि तपाईँसँग भएन नि त।
कोचले अलिअलि त भन्नुभएको थियो, अनि तर सँगसँगै थियौँ, तर कोच कोच पनि अलिक कोचले पनि नराम्रो मान्नुभयो, किन आफू पनि जानु पाउनु भएन नि त, उहाँ पनि उहाँको त्यो फेस पनि धेरै नराम्रो गर्नुभयो, त्यो देखेर नि झन् मलाई नराम्रो लाग्यो कि, त्यस्तो भयो।
त्यो पनि टाढैबाट। नराम्रो लाग्यो। एउटा खेलाडीसँग त कोचको पनि त सपना सँगसँगै जोडिएको हुन्छ, सँगसँगै तपाईँको देशको सपना जोडिएको छ, तपाईँ त देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो होइन।
अनि हजुर।
त्यहाँ भनौँ न, हाम्रो त सामान्य एउटा मनिताको मात्रै समस्या भएन नि, त्यो त नेपालकै समस्या भयो नि त होइन।
हजुर।
त्यसले गर्दा चाहिँ तपाईँहरूलाई अझ बढी बोर भयो। अनि फर्केपछि तपाईँहरूको जस्तो त्यहाँबाट तपाईँले सोचे जस्तो तपाईँको गेम भएन, नभइसकेपछि तपाईँले चाहिँ फर्केर आएपछि तपाईँहरूको कन्भर्सेसनको के भयो, त्यो कुराकानी चाहिँ त्यति बेला चाहिँ के भयो
गेमबाट निस्किसकेपछि मलाई म रुँदै गएँ, रुँदै नै आएँ क्या।
निस्किसकेपछि चाहिँ?
अनि मलाई यसो सम्झाइराख्नु भएको थियो गुरुले, सबै ठाउँमा के अरे कोचै मात्रै हुन्छ भन्ने हुँदैन, तिमीहरू आफूलाई आफै खेल्नुपर्ने हुन्छ, त्यस्तो भन्नुभयो। अनि अब कोच मात्रै नहुनु र गी नै पुरै चेन्ज गरेर खेल्नुमा नि फरक थियो। अनि गुरुले सम्झाउनु भएको थियो, अनि राम्रो खेलेको थियौ तिमीले भन्नुभयो मलाई, ए राम्रो पर्फर्मेन्स ठिकै राम्रै दियौ भन्नुभयो।
उहाँले त टाढै बसेर हेर्नुभयो।
अनि हाम्रो अध्यक्ष नि सँगै हुनुहुन्थ्यो, अध्यक्षले पनि त्यही भन्नुभयो।
हजुर, उहाँले पनि कोसिस गर्नुभएको थियो अरे होइन तपाईँको केसमा? उहाँ पनि त्यो कन्ट्रोल टिममा हुनुहुन्थ्यो सायद।
किनकि सर चाहिँ अब फेरि पहिलेदेखि त्यो गी कन्ट्रोलकै उमै हुनुभयो नि त।
हजुर, जुडोको वर्ल्डकै उहाँ त्यो कमिटीमा हुनुहुन्छ, उहाँले पनि कोसिस गर्नुभयो।
हजुर गर्नुभयो, तर केही लागेन हाम्रो।
लागेन।
अनि बाहिर आएर सबैले सम्झाउनु भएको थियो। अनि एउटा अस्ट्रियाको खेलाडी पहिलाको ओलम्पियन सब्रिना हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै राम्रो भन्नुभयो क्या, अनि सम्झाउनु भयो। अनि मैले नि बुझ्ने कोसिस त गर्न खोजेको, तर मेरो आँखाबाट त आँसु नधान्ने कि त्यो धेरै नराम्रो, यति नराम्रो फिल भयो, यति नराम्रो फिल भयो, म त कहिले बिर्सिन्न होला त्यस्तो भयो।
त्यो आफ्नो जीवनको पहिलो अवसर थियो, अब फेरि त्यसपछि अवसर पाइन्छ पाइँदैन, त्यो कारणले पनि सायद तपाईँलाई अझ बढी चित्त दुख्यो कि?
त्यो पछि खेल्न पाइन्छ पाइँदैन, अवसर पाइन्छ पाइँदैन, त्यो चाहिँ मलाई फिल भएन। मलाई चाहिँ त्यही अब
मौका पाउँदा गर्न सकिनँ पाइनँ भन्ने चाहिँ
हो, त्यो चाहिँ भयो। हजुर।
ओलम्पियन हुनु अनि ओलम्पियन भएर त्यो म्याटमा पुगेर आफूलाई प्रेजेन्ट गर्नु भन्ने कुरा त फेरि चान्चुने कुरा त होइन नि त होइन।
हजुर, मलाई नि त्यहाँ गएर अब बाउट जित्नु थियो, त्यो गरेर गेम राम्रो देखाउनु थियो, राम्रो खेल्नु थियो, नेपालको खेलाडीले यतिसम्म खेल्न सक्छ भनेर देखाउनु थियो। अब पुरै भएन भनौँ।
त्यही भएर यो म्यानेजमेन्टको पार्टमा, ट्रेनिङको पार्टमा तपाईँले जति राम्रो गरे पनि अल्टिमेट तपाईँले जाने भनेको त फेरि देखाउने भनेको त त्यही हो एउटा अवसर। तपाईँसँग कति मिनटको समय हुन्छ?
4 मिनटको।
4 मिनटको दुईवटा राउन्ड हुन्छ होइन तपाईँको, 2-2 मिनटको कि रेगुलर 4 मिनट?
नै रेगुलर।
4 मिनटमा तपाईँले आफूलाई प्रुभ गर्नुपर्छ होइन त।
हजुर
त्यसको लागि तपाईँले सारा आफ्नो जीवनको धेरै हिस्सा त्यसमा खर्च गरेर समय तपाईँले लाउनुहुन्छ, मिहिनेत लाउनुहुन्छ, जति तपाईँले सक्नुहुन्छ त्यो सबै चिज गर्नुहुन्छ तपाईँले होइन।
हजुर
तर सानो कुराले पनि हामीलाई कति असर गर्नुपर्छ भने तपाईँले आफै भोग्नुभयो नि।
हजुर, 14 वर्षको मेहनत थियो ओलम्पिकसम्म पुग्नलाई। अनि ओलम्पिकसम्म पुग्नलाई त्यति थियो, अब बाउट जित्ने अनि राम्रो पर्फर्मेन्स देखाउने ऊ थियो। 14 वर्षसम्म मेहनत गरेकै त्यसकै लागि थियो। अनि 2 मिनट कति समथिङ कतिमै अब आउट हुनु पऱ्यो। 14 वर्ष र 2 मिनट कति फरक छ, त्यति त्यस्तो भयो कि
कम्तीमा तपाईँले 4 मिनट आफ्नो पुरा गर्न पाउनु भएको भए पनि
एक बाउट जित्न सकेको भए त्यो भन्ने थियो।
तपाईँसँग एउटा इतिहास अर्को बनाउने एउटा अवसर पनि तपाईँसँग थियो। खेल्नु मात्रै होइन कि खेलेर जितेको एउटा अवसर पनि, जितेको खेलाडी भन्ने एउटा अवसर पनि तपाईँसँग थियो। त्यो चिजबाट चाहिँ तपाईँ
जे होस् मलाई राम्रो खेल्नु थियो क्या, त्यो भन्छ नि हारके भी जित्ने वालेको बाजीगर भन्नेवाला त्यस्तो टाइपको थियो।
हजुर, हार्दा पनि आफू चाहिँ एउटा सन्तुष्ट भएर फर्किन चाहनुहुन्थ्यो तपाईँ।
त्यो चाहन्थेँ।
त्यो चिजमा चाहिँ चुक्नु मतलब त्यो अवसर चाहिँ तपाईँसँग भएन।
धेरै धेरै नराम्रो भयो कि म त सम्झिन पनि चाहन्न भनौँ।
जाँदाखेरि चाहिँ एउटा ओलम्पियन एउटा उत्साह लिएर जानुभएको थियो, फर्किँदा चाहिँ तपाईँलाई निराशा, धेरै निराशा भयो।
धेरै मलाई ओलम्पिक खेले जस्तो ओलम्पियन जस्तो त्यो फिल पनि अलिक नभएको जस्तो भइरहेछ।
अलिकति चसक्क लाग्ने त्यो मनमा चाहिँ त्यही कुरा सम्झिहाल्छ।
अरूले मलाई ओलम्पियन भन्ने कि अनि साथीहरूले नि ओ ओलम्पियन भन्नुभयो। अनि मलाई चाहिँ त्यस्तो खुसी नै भएन क्या, मनमा त्यो कस्तो भने त्यो खुसी त्यो हुन्छ नि त्यस्तो नै आएन क्या मलाई, त्यस्तो भयो।
स्वाभाविक खुसी हुन चाहिँ सक्नु भएन तपाईँ, ओलम्पियन त हुनुभयो, तर जे चिज तपाईँ गर्छु भनेर जानुभएको थियो त्यो चाहिँ मेन्टल्ली तपाईँ डिस्टर्ब हुनुभयो भएर त्यो घटनाक्रमले तपाईँलाई त्यहाँ त्यो अवस्थामा पुर्याएन जहाँ चाहिँ तपाईँ खुसी लिएर फर्किने एउटा आशा लिएर जानुभएको थियो।
त्यो भयो।
फेरि तपाईँहरू फर्किसकेपछि तपाईँको कोचलाई पनि स्पष्टीकरण सोधियो भन्ने सुने मैले होइन, तपाईँसँग त्यो कसैले केही कुराकानी गरेर त्यो विषयमा?
मलाई चाहिँ कसैले केही सोध्नु भएन, अनि कोचलाई भन्नुभएको मैले सुने, अब न्युजहरू पनि हेरेँ, त्यति हो।
त्यही स्पष्टीकरण सोध्नु भएको थियो, के भएको थियो त्यो भनेर भन्नुभएको भन्ने मैले पनि समाचारहरूमा देखेर अनि तपाईँलाई सोधेँ। त्यो विषयमा तपाईँलाई त केही सोध्दैन?
मलाई केही सोध्नु नै भएको छैन।
हामी अर्को कुरा भन्दै थियौँ, जस्तो बाहिर निस्केपछि अस्ट्रेलियन खेलाडीले पनि तपाईँलाई भन्नुभयो, अरू चाहिँ जस्तो तपाईँको अध्यक्षले अरू ओलम्पिक कमिटीको अरू पनि जानुभएको थियो, अरूसँग केही कुराकानी भयो तपाईँको त्यति बेला फर्केर आइसकेपछि, भने मतलब भिलेजमा आउनु भएपछि त्यो राति या भोलिपल्ट?
अब सबैजनाले त अब भन्नुभयो, अब त्यो रुल्सहरू तपाईँहरूले नै हेर्नु पर्थ्यो त्यो भन्नुभयो, हेर्नु पर्थ्यो पहिले बुझ्नु पर्थ्यो भनेर चाहिँ भन्नुभएको थियो। अनि सबैजनाले अनि अब जे हुनुभयो अबको आउने समयमा यस्तो मिस्टेकहरू हुनु भएन, सानो मिस्टेकले ठुलो प्रभाव पार्छ, त्यस्तो कुराहरू भयो। अनि यही अब सबैजनालाई थाहा हुँदैन जुडोको रुल्स, जुडोलाई मात्रै थाहा, उहाँ अरूलाई त खासै थाहा हुन्न।
हजुर,
अनि उहाँहरूलाई नै अब बुझायौँ यस्तो भयो भनेर।
हाम्रो जब कि अप्रुभ भइसक्यो गी थियो हामी होइन, लास्ट मोमेन्टमा गएर चाहिँ तपाईँ यो गी लाएर खेल्न पाउनुहुन्न भनेपछि त खेल्न पाउँदैनस् भन्नेकै अर्थ लाग्यो नि त्यो त होइन।
अप्रुभ भइसकेको थियो।
हामीले भनेको जस्तो भएन भने तैँले खेल्न पाउँदैनस् भनेकै त हो नि होइन त्यो भनेको। अनि तपाईँ एकाएक तपाईँ एउटा मेन्टालिटी लिएर जानुभएको थियो, यो गर्छु यो गर्छु भनेर, यसरी खेल्छु भनेर, त्यहाँ पुग्दा अन्तिम समयमा तपाईँ खेल्न पाउँदैन भनेपछि त स्वाभाविक रूपमा जो कोहीलाई पनि त्यसले त असर त गर्छ गर्छ। कि तपाईँसँग अलिकति ग्याप भइदिएको भए पनि तपाईँ नर्मल भइसक्नुहुन्थ्यो होला, अर्को किन तपाईँसँग कोचसँग तपाईँको इन्ट्रेक्सन हुन्थ्यो, त्यसले तपाईँलाई नर्मल बनाइसक्थ्यो होला। तुरुन्तै तपाईँ जानु पऱ्यो अनि त्यो चिजको प्रभाव तपाईँको सायद मानसिक रूपमा पनि त्यसको प्रभाव तपाईँको खेलमा पनि पऱ्यो, त्यही लाग्छ तपाईँलाई?
अब म त्यो बेलाको आफ्नो हालतै त्यस्तै थियो, नराम्रो थियो।
रिकभर भनौँ त्यो रिकभरीको टाइम हुन्छ नि त तपाईँलाई होइन, तपाईँको गेममा पनि तपाईँ खेलिसकेपछि त केही रस्ट हो, मैले त्यही भन्न खोजेको।
अनि तत्काल जानुपर्ने थियो फेरि, अनि अलिक पछि भएको भए त त्यो निकाल्न ओर्न मिल्थ्यो क्या, त्यो हाम्रो सबै त्यो धागोले बनाएको हुन्छ नि, धागो साथ सब निकाल्न मिल्ने हुन्थ्यो, त्यही लाएर खेल्न।
अह अनि नर्मल तपाईँ त्यो चिज हुन्थ्यो तपाईँलाई, जे चिजले तपाईँले एक्सपेक्ट गरेको नभएपछि दुःख स्वाभाविक रूपमा लागिहाल्छ। अब यो त एउटा तपाईँको भनौँ न तपाईँको जीवनको खेल जीवनको एउटा नराम्रो अनुभव पनि तपाईँसँग सँगसँगै रह्यो होइन, होइन त?
हजुर भयो, नराम्रो भयो।
तपाईँ तर त्योभन्दा अगाडि जब तपाईँको नाम ओलम्पिकको लागि छनौट भयो भनेर जुन दिन समाचार थाहा पाउनुभयो तपाईँलाई ओलम्पिकबाटै खबर आयो होला या जुडोबाट खबर आयो होला?
ओलम्पिकबाट आएको थियो।
ओलम्पिकबाट आयो होइन, अनि त्यसपछि त तपाईँको समाचार आउन थाल्यो, त्यति बेला तपाईँ कति एक्साइटेड हुनुहुन्थ्यो?
हजुर हजुर। सुरुमा चाहिँ मलाई ओलम्पिक गर्ने सुजन सरले फोन गर्नुभएको थियो क्या, अनि बिहान 7 बजीतिर होला, अनि के अरे ल बधाई छ भन्नुभयो, अनि के को सर भने कि मैले त, अनि तिमीलाई थाहा होला भन्नुभयो क्या, अनि ओलम्पिकमा ऊ भयो तिम्रो भयो अनि भन्नुभयो। अनि साँच्चीकै भने कि मैले चाहिँ, अनि साँच्चीकै भनेर सोधेँ क्या, अन्तिम अन्तिममा आइसकेको थियो क्या।
विश्वास लागेन तपाईँलाई?
अनि त्यो जुन हाम्रो दिपक सर अध्यक्षले चाहिँ अगाडिकै डेटमा यो डेटमा चाहिँ तिम्रो यो डेटमा फिक्स हुन्छ भन्नुभएको थियो, अनि त्यो डेट त गइसकेको थियो, पछि ढिला भइसकेको थियो। अनि त्यति बेला अनि
सायद आउँदैन भन्ने लागिसकेको थियो कि तपाईँलाई?
खै कता त आउला जस्तो नि नआउला जस्तो नि त्यस्तै भयो।
दोधारमा हुनुहुन्थ्यो।
अनि साँच्चीकै भने, अनि अँ भन्नुभयो। अनि पछि मेरो गुरुले सूर्य गुरु पछि पछि सबैजना कल गरेर चाहिँ हो रहेछ भन्नुभयो। अनि कस्तो भइरहेको थियो भने अब गुरुको सपना थियो, सूर्य गुरुको सपना थियो, अनि सबै खेलाडीको भन्नु पामको सबै खेलाडीहरू अरू अरू सबैजनाको इच्छा थियो कि मनिताले ओलम्पिक खेलोस् भनेर, सबैको इच्छा सपना पुरा हुँदै थियो, प्लस मेरो त छँदै थियो।
स्वाभाविक रूपमा।
अनि धेरै एक्साइटेड फिल भएको थियो। अनि धेरै रमाइलो, कहिले दिन कहिले जाला, म कति बेला गएर खेलौँला जस्तो फिल भइसकेको थियो क्या, कति बेला खेलिसकेर म ओलम्पियन बनौँ क्या, त्यो नाम मात्रै आएर त ओलम्पियन भन्ने होइन, अनि कति बेला गएर खेलेर म ओलम्पियन बनौँ भन्ने चाहिँ मेरो ऊ थियो क्या, एक्साइटेड भनौँ त्यस्तो थियो।
भइँदैन। हजुर, एक्साइटेड, हजुर, एक्साइटमेन्ट त हुनै स्वाभाविक रूपमा भयो नि त होइन?
गुरुको चाहिँ अब सूर्य गुरुको चाहिँ सुरुमा मलाई खेलाउनु भएको गुरुले, अनि गुरु भक्तपुर बस्नुहुन्थ्यो, हामी उता कता रानीवनमा, अनि त्यति टाढा थियो, गुरु त्यहाँदेखि त्यहाँसम्म आउनुहुन्थ्यो, बेलुका 7:30 8 कहिले त्यस्तै हुन्थ्यो।
हजुर, रानीवन।
अनि बेलुकासम्म गुरुले धेरै दुःख गर्नुभएको थियो। अनि गुरुले सधैँ भन्नुहुन्थ्यो कि अनि मैले ओलम्पिक खेल्न सकिनँ त तैँले खेल भन्नुहुन्थ्यो क्या। अनि तैँले खेलिस् ओलम्पिक खेलिस् भने त म हाँसी हाँसी मर्छु होला, मेरो सास राम्रोसँग जान्छ, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि यसले नि मलाई धेरै मेहनत गर्न ओर्न धेरै सपोर्ट गर्यो भनौँ न, गुरुको यो भनाइ थियो नि त। अनि म सधैँ सोच्थेँ क्या, म आफ्नो सपना भन्दा मेरो गुरुको सपना थियो क्या ठुलो यसमा। अनि म आफ्नो लागि भन्दा म गुरुकै लागि खेल्न चाहन्थेँ क्या, किन गुरुले पहिल्यैदेखि भन्नुहुन्थ्यो। अनि मलाई सबैभन्दा ठुलो खुसी चाहिँ यसमै थिएँ, किनकि गुरुको सपना पुरा हुँदैछ, अनि गुरु पछिको मेरो, त्यसपछिको सबैजनाको भन्ने थियो।
त्यो एक्साइटमेन्टले तपाईँलाई चाहिँ जबसम्म त्यहाँसम्म नपुग्दासम्म तपाईँ त्यत्तिकै एक्साइटेड हुनुहुन्थ्यो होइन?
हजुर।
अब त्यहाँ ओलम्पिक पुग्दाखेरिको चाहिँ तपाईँको भनौँ न, त्यहाँ त अब तपाईँको जाने बित्तिकै त तपाईँको गेम थिएन होइन? तपाईँ झन्डा, नेपालको झन्डा तपाईँ र स्यान्टो श्रेष्ठले झन्डा त्यो मार्च पासमा झन्डा बोक्न पाउनुभयो। एउटा खेलाडीको लागि झन्डा बोक्न पाउनु कति कति अर्थपूर्ण हुँदो रहेछ, कति इमोसनल हुँदो रहेछ?
यो झन्डा बोक्दाखेरि चाहिँ अब यस्तो कि पुरै नेपाललाई नै बोके जस्तो फिल क्या, तर पुरै नेपाललाई बोके जस्तो फिल भयो। अनि मार्च पास्टमा चाहिँ अब हाम्रो त त्यो सिपमा थियो, पानी धेरै पानी परेर चाहिँ अलिक नराम्रो भइदियो क्या, न त धेरै राम्रो हुन्थ्यो होला।
हजुर
अनि झन्डा बोकेर हिँड्दाखेरि चाहिँ अब सबैजनाले कहाँ पाउँछ है, अब आफूले पाउँदा धेरै खुसी थिएँ म चाहिँ।
हजुर।
त्यसमा पनि पानी परेर चाहिँ अलिक उ भयो कि त्यस्तो भयो।
त्यहाँको त्यो ओलम्पिक भिलेजमा पुग्दा, त्यहाँको त्यो ओलम्पिकको इन्भाइरोमेन्ट हेर्दाखेरि त्यसले चाहिँ एउटा नेपाली खेलाडीलाई, हामी त एउटा सामान्य सुविधामा सामान्य चाहिँ अवस्थाबाट ट्रेनिङ गरेर त्यो लेभलमा पुग्दाखेरिको त्यहाँको भव्यता, त्यहाँको माहौल देख्दा चाहिँ कस्तो हुने रहेछ?
सुरुमा अब त्यहाँ देख्दा त राति त के देख्नु, सुरुमा रातिमा छिरेको है। अनि बिहानतिर अब हेर्दाखेरि चाहिँ अब एक्स्ट्रा अब नेपालमा त त्यस्तो छँदै छैन नि, अनि छुट्टै थियो। अब ट्रेनिङ गर्न अरू ठाउँ जानु, टाढा जानुपर्ने थियो। ट्रेनिङको त्यो ऊहरू सबै व्यवस्थित थियो क्या, राम्रो थियो, हलहरू सबै ठिक थियो, ट्रेनिङको लागि धेरै थियो, ठाउँ ठाउँमै थियो, अनि जहाँ पनि गएर गर्न सकिने थियो।
व्यवस्थित।
अनि अब भिलेज त अब आफआफ्नो त्यो देश देशको त्यो पुरै झन्डा लाएर राखेको कि, अनि त्यो देख्दा धेरै राम्रो लागेको थियो। अनि नेपालको चाहिँ फेरि सानो, किनभने नेपालको त खेलाडी पनि थोरै है, अरूको त पुरै बिल्डिङ बिल्डिङमा आफ्नो झन्डा, हाम्रो नेपालको त एउटा मात्रै झन्डा, त्यो पनि सानो भिलेज सानो थियो कि हाम्रो चाहिँ बिल्डिङ सानो थियो। अनि सबैको अगाडि त हाम्रो त कहाँ हराउने हराउने त्यस्तो थियो। अनि म सोचेको थिएँ हाम्रो चाहिँ यत्रो ठुलो बिल्डिङमा पुरै झन्डै झन्डा कहिले होला भनेर के, त्यो देख्ने इच्छा के मेरो पनि त्यस्तो भयो।
अब तपाईँले त्यहाँ गएपछि त भनौँ न, हाम्रो खेलकुदसँग कम्पेयर गऱ्यो भने हामी त सायद काहीँ पनि देखिँदैनौँ होइन? तपाईँले भन्नु जसरी झन्डा राख्ने ठाउँमा त हामी काहीँ पनि देखिँदैनौँ भने त खेलकुदको हिसाबमा हेर्ने भने पनि त हामी काहीँ देखिँदैनौँ होला।
काहीँ देखिँदिनौँ त हो, तर अब कति खेलाडी अब ओलम्पिकसम्म गएर खेलेर नै त्यो देखाउनु नै अर्को ठुलो कुरा हो कि।
ठुलो कुरा हो त्यो त। त्यो फेरि एउटा मौका तपाईँहरूलाई पनि छ कि विश्वको खेलाडीहरू काहीँ न काहीँ क्षमता भएको प्लेयरहरू, प्रतिभा भएको खेलाडीहरूलाई त्यो स्टेजसम्म लाने भन्ने एउटा प्रक्रिया त छ नि त होइन? वर्ल्ड ओलम्पियन चाहिँ तपाईँको चाहिँ आइसिसीको के अरे त्यो आइओसीको होइन, इन्टरनेसनल ओलम्पिक काउन्सिलको पनि एउटा चाहिँ नीतिभित्र तपाईँहरू त्यसमा त्यो फ्रेममा परेर जानुभएको। हामी छनौट चरण पार गरेर जाने भने त फेरि अहिले पनि हाम्रो लागि त त्यो चुनौतीपूर्ण कुरा हो नि त होइन?
हजुर। अब त्यो
हामीले इतिहासमा अहिलेसम्म 3 जना खेलाडी चाहिँ ओलम्पिकमा त्यसरी छनौट भएर जानुभयो। प्याराओलम्पिकको समय हिसाब गर्ने भने 4 जना हाम्रो पलेसा समेत, जसले चाहिँ अस्ति पेरिसमै उहाँले ऐतिहासिक एउटा पदक जितेर फर्किनु भएको छ, नेपालको लागि एउटा प्राउड गराउनु भएको छ होइन?
हजुर हजुर
भनेपछि हामीले छनौट पहिला त हाम्रो लागि त छनौट चरण पार गरेरै पुग्नु पनि त हाम्रो लागि ठुलो चुनौती छ नि त।
हजुर। अब त्यो कस्तो भन्दाखेरि अब ओलम्पिक्स भन्ने बित्तिकै अब वर्ल्डकै सबै देशका ऊ खेलिने छ नि, अनि अब त्यसमा पनि अब कता कता नेपाल पनि छ भनिने हुन्छ क्या।
खेलाडी हजुर
त्यो भएपछि अब नेपालबाट अब छनौट भएर गए पनि, अब वाइल्ड कार्डबाट गए पनि, अनि तर त्यो ओलम्पिकमा नेपाल पनि छ है भन्दा चाहिँ खुसी लाग्ने कुरा हुन्छ कि।
गए पनि त्यो त कुनै पनि खेलाडीहरू, कुनै पनि देशको खेलाडीहरू नछुटोस् भन्नको लागि जुन खालको नीतिहरू उहाँहरूले बनाउनु भएको छ त्यो त एउटा राम्रो कुरा हो नि त होइन?
हजुर हजुर।
वर्ल्ड स्टेजमा अरू सबै देश जाँदा हाम्रो देश छुटोस् भन्ने भएन नि त, सबैलाई अवसर मिलोस् भनेर नै त्यो अनेक प्रावधान गरिएको नि, वाइल्ड कार्डको कुराहरू, अरू छनौटको प्रक्रियाहरूबाट होइन? त्यो त खेलाडीले मौका सानो देशको भए पनि, धनी देशको भए पनि, गरिब देशको भए पनि सबै खेलाडीले उत्तिकै मौका पाओस् भन्ने नै हो। अब यही योपल्ट तपाईँको चाहिँ स्यान्टो हुनुहुन्थ्यो नि त होइन, टेबल टेनिसको, उहाँ तेस्रो मात्रै खेलाडी हुनुहुन्थ्यो नेपालबाट चाहिँ क्वालिफाई भएर जाने,
सान्टु।
स्यान्टो श्रेष्ठ टेबल टेनिसको जोसँग तपाईँले झन्डा बोक्नुभयो, सङ्गिना वैद्य, दिपक विष्ट पछि उहाँ तेस्रो खेलाडी हुनुहुन्थ्यो नि।
हजुर।
छनौट भएर जानु भनेको त फेरि आफैमा त्यो पनि एउटा प्राइड त हो नि त होइन?
त्यो वाइल्ड कार्ड भएर जानु र छनौट भएर जानुमा छुट्टै, अब क्वालिफाइड हुनु भनेको छुट्टै भइहाल्यो, वाइल्ड कार्ड भनेको छुट्टै भइहाल्यो त्यो त।
छुट्टै बेला तपाईँले छात्रवृत्ति पनि थियो होइन, स्कलरसिप थियो नि तपाईँलाई, कति महिना तपाईँले स्कलरसिप पाउनुभयो?
हजुर। स्कलरसिप जुलाईबाट 2022 होला, जुलाईबाट चाहिँ ओलम्पिकसम्मको थियो।
भनेको झन्डै 2 वर्ष।
हजुर।
तर त्यो बेलामा तपाईँ स्कलरसिपमा भएर पनि ट्रेनिङ चाहिँ तपाईँको त्यही रेगुलर ट्रेनिङ तपाईँले जे गर्नुभएको थियो त्यो मात्रै भयो?
यो भयो। अब त्यो स्कलरसिपमा हुँदाखेरि चाहिँ अब मलाई ट्रेनिङहरूमा पठाइदिनु भयो भए त राम्रो हुन्थ्यो। अब त्यही स्कलरसिपमा त थिएँ, तर ट्रेनिङ चाहिँ नेपालमै जस्तो गरिरहेको थियो त्यस्तैमै
त्यही मात्रै भयो, एडभान्स तपाईँले ट्रेनिङ गर्न चाहिँ पाउनु भएन।
पाएन।
अनि छात्रवृत्ति तपाईँलाई दिया छ भन्नु मात्रै जस्तो भयो नि त त्यो त होइन, खालि पैसा दिएको जस्तो मात्रै जस्तो भयो।
दिया पैसा पनि अब त्यो भन्दा पनि त्योबाट चाहिँ गेममा त पठाउनु भयो। गेममा त्यो अब नम्बर कलेक्ट गर्ने भन्ने हुन्छ, अब त्यसको लागि चाहिँ पठाउनु भयो, अनि ट्रेनिङको लागि चाहिँ भएन।
गेम खेल्न त तपाईँले पाउनुभयो, तर ट्रेनिङको लागि चाहिँ तपाईँले प्रोपर ट्रेनिङ जस्तो तपाईँहरूको चाहिँ अरू देशमा गएर अरू खेलाडीहरू तपाईँभन्दा बेटर खेलाडीहरूसँग खेल्न पाएको भए सायद योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्छ।
राम्रो लाग्छ, किनकि अब नेपालमा चाहिँ अब खेलाडीहरू कम हुनुहुन्छ क्या, अलिक कम हुनुहुन्छ जुडोमा, अनि अरू गेमहरू हेरिकन चाहिँ जुडोमा अलिक कम हुनुहुन्छ। अनि त्यो पनि भयो। अनि अब नेपालमै त मै त नम्बर वानमा छु मेरो वेटमा भनेपछि अब अरू ठाउँमा गएर म हार्छु भनेपछि त अब म नेपालमा अरूसँग ट्रेनिङ गरेर त्यो मेरो माथि त पक्कै जान्न होला।
त्यसमा चाहिँ काहीँ न काहीँ तपाईँको सङ्घले होला या ओलम्पिकले पनि त्यसमा पहल गर्न सक्थ्यो होला, त्यसतिर चाहिँ अलिकति ध्यान कमै भयो।
अनि
तपाईँले आफैले चाहिँ भन्नुभयो कि भन्नु भएन मलाई ट्रेनिङको लागि अलिकति केही म्यानेज गरिदिनुहोस् भनेर भन्नुभएको थियो?
मैले ओलम्पिक कमिटी यताउता भन्न, तर गुरु कोचलाई, देवगुरुलाई चाहिँ अलिक नजिक कोच उहाँ हुनुहुन्थ्यो, उहाँले गराइराख्नु भएको थियो। त्यो बेला क्याम्प पनि त थियो, अनि क्याम्पमा त्यो यताउति थियो, अनि भनेको थिएँ मैले यस्तो भइदिएको भए हुन्थ्यो भने सूर्य गुरुहरूले पनि अब गुरुले पनि अब कुरा राखिदिनु भएको थियो अरे भन्दै हुनुहुन्थ्यो। अनि खै अब के कारणले मिलेन त्यो।
योभन्दा राम्रो गर्न सक्ने सम्भावना चाहिँ तपाईँसँग थियो होइन?
हजुर।
अब त्यो घटनालाई छोड्ने हो भने त तपाईँले आफ्नो प्रदर्शनको हिसाबले हेर्ने हो भने त तपाईँ राम्रो गर्न सक्नुहुन्थ्यो।
अब त्यो स्कलरसिप पर्ने बित्तिकै चाहिँ अब खेलाडीले स्कलरसिप पर्ने बित्तिकै चाहिँ अब बाहिर ट्रेनिङमा पठाइदिइहाल्नु भएको भए त 2 वर्ष टाइम हुन्थ्यो मसँग।
हुन्थ्यो,
2 वर्षसम्म चाहिँ केही न केही त भइ नै हाल्थ्यो। अब म त भन्छु अब आउने खेलाडीले त्यो स्कलरसिप पायो भने चाहिँ उसलाई चाहिँ अब जुन बेला स्कलरसिप पाएको तुरुन्तै उसलाई चाहिँ ट्रेनिङमा, हजुर, ट्रेनिङमा पठाइदियो।
पठाउनुपर्छ, वैदेशिक ट्रेनिङमा पठाउनु पऱ्यो, या त तपाईँले चाहिँ ट्रेनिङ गराउनलाई हाम्रो अहिले भइरहेको भन्दा राम्रो कोचिङको तपाईँले चाहिँ सुविधा उपलब्ध गराउनु पऱ्यो यदि नेपालमै गर्ने हो भने पनि।
हजुर। नेपालमै पनि भन्दा पनि अब बाहिरै ठिक होला, किनकि नेपालमा अब हाम्रो जुडोको आफ्नो हल पनि त छैन। अब रङ्गशालामा हल अस्ति हल दिनुभएको थियो, त्यो अलिक सानो छ, त्यसमा धेरै खेलाडी पार्टनर चाहियो।
फेरि तपाईँलाई पार्टनर पनि त चाहियो ट्रेनिङ गर्नुको लागि, तपाईँलाई पार्टनर पनि चाहियो।
हजुर।
आफूभन्दा बेटर पार्टनरसँग गर्न पायो भने चाहिँ त्यसले तपाईँलाई के हुन्छ, अझ राम्रो गर्ने चान्सेस हुन्छ होला नि त होइन?
अनि हजुर त्यो हो। अनि
कति इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि चाहिँ स्पारिङ पार्टनर, स्पारिङ नै भन्छ तपाईँहरूको नि होइन? स्पारिङ पार्टनर राम्रो भयो भने तपाईँलाई त्यसले कति फाइदा गर्छ?
स्पाइरिङ, हजुर, त्यो त हाम्रो सबैभन्दा ठुलो कुरै त्यही हो क्या, किनकि हाम्रो त सिङ्गल त खेलिँदै खेलिँदैन, हाम्रो डबलमै खेल्ने, पार्टनरसँगै खेल्ने गेम हो क्या।
अनि हजुर,
त्यो भएको कारणले पार्टनर जति राम्रो भयो अर्को पार्टनर त्यति नै राम्रो हुँदै जाने हो, त्यति नै हुँदै जाने हो।
इम्प्रुभ तपाईँको पनि त्यति नै हुने चान्सेस हुन्छ।
अनि आफूभन्दा अरूसँग खेल्यो ऊ त राम्रो हुन्छ नै, आफू राम्रो हुने ऊ हुँदैन क्या, त्यो
त्यहाँबाट तपाईँको चाहिँ ग्रोथ हुने चान्स सम्भावना कम हुन्छ।
कम हुन्छ।
ओके,
किनकि ऊ मभन्दा सानो, मभन्दा ऊ कमजोर छ भने उसको त मसँग खेलेर राम्रो भयो, अनि मेरो चाहिँ कोसँग खेलेर राम्रो भन्ने हुन्छ नि त।
राम्रो।
अनि यसमा पार्टनरको धेरै महत्त्वपूर्ण भूमिका छ क्या यो जुडोमा चाहिँ। त्यस्तै
एउटा जुडो खेलाडी हुनको लागि भनौँ न के के चिज हुनुपर्छ?
जुडो खेलाडीमा अब जुडो खेलाडी हुनलाई
बेसिकली त अब सबै फिजिकली फिट हुनु पर्ला, मेन्टली फिट हुनु पर्ला, त्यो त बेसिक कुरा भयो होइन।
त्यो त
तर जुडो नै स्पेसल्ली खेल्नु पऱ्यो भने तपाईँहरूको त दाउ लाउने हो नि त होइन, तपाईँको त पछार्ने पनि हो होइन, ट्रिक लगाएर तपाईँले चाहिँ अपोनेन्टलाई कमजोर पार्ने होइन त, लक लगाउने होला, तपाईँहरूको त अनेक खालको टेक्निक हुन्छ होला नि त त्यसमा।
हजुर।
जुडोलाई सामान्य भाषामा एउटा बुझ्ने हो भने चाहिँ हामीले चाहिँ मार्सल आर्टहरू देखिरहेको छौँ, बक्सिङ देख्छौँ, त्यसरी जुडोको पनि गेम देखिरहेको हुन्छ। तपाईँहरूको गी पक्रेको पनि मिल्छ कि मिल्दैन भन्ने पनि होला, कसरी पक्रिन पाइने कसरी पक्रिन नपाइने पनि हुन्छ होला, त्यसको त सबै नियम नै होला नि होइन। सामान्य हिसाबले बुझ्नु पऱ्यो भने चाहिँ जुडो कसरी खेल्ने हो?
जुडो यस्तो छ कि अब जुडोको नियम पनि अलग, कहाँ समाउँदा हुने कहाँ समाउँदा नहुने त्यो छ। अनि के अरे तल पनि ग्राउन्ड पनि हुन्छ, लकसक लाउनु पर्ने हुन्छ, त्यो हातमा लाउने घाँटीमा लाउने लक पनि हुन्छ। अनि टेक्निक धेरै हुने, अनि एकैचोटिमा एक सेकेन्डमा पुरै हाम्रो त्यो माइन्ड शक्ति एकैचोटि युज गर्नुपर्ने हुन्छ क्या, त्यस्तो हुन्छ। अनि मेन्टली फिजिकली त्यो सबै चाहिहाल्छ।
फिट हुनु पऱ्यो, तपाईँ बलियो पनि हुनु पऱ्यो र तपाईँको दिमाग पनि सार्प हुनु पऱ्यो।
सबै सार्प। हजुर।
तपाईँहरूले त्यसको लागि छुट्टै प्र्याक्टिस पनि गर्नुहुन्छ रेगुलर? जस्तो तपाईँले स्ट्रेन्थको लागि त गर्नु होला, जिम जानुहुन्छ होला, रनिङ गर्नुहुन्छ होला, तपाईँहरूको आफ्नो रेगुलर हुन्छ होला होइन, रुटिन नै हुन्छ होला। त्यो बाहेक जस्तो एउटा मेन्टली तपाईँहरू आफूलाई सार्प बनाउनको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ एउटा खेलाडीले?
खेलाडीको अब त्यही प्र्याक्टिस नै हो क्या। अब जति धेरै प्र्याक्टिस गर्यो त्यति नै राम्रो हुने। अब एउटा टेक्निकमा एउटा टेक्निक मैले आफ्नो फेभरेट टेक्निक बनाउँछु भने नि त्यो टेक्निक हामीले 1000 2000 त्यस्तो प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या एउटा टेक्निकको लागि।
ओके ओके,
अब टेक्निक त कति हो कति, अब सबैको बडी अनुसारको हेर्ने हो भने सबैले मैले लगाएको टेक्निक अर्को त्यो मोटो मान्छे त्यो टेक्निक लाउनु सक्दैन क्या, उसले आफ्नो टेक्निक सिक्नुपर्ने हुन्छ।
सक्दैन। ओके,
अनि जति प्र्याक्टिस गर्यो त्यति नै राम्रो हुन्छ।
भनेको रिपिटेसन नै हो, जति हुन्छ तपाईँले चाहिँ बढीभन्दा बढी।
हजुर, प्र्याक्टिस धेरै अनि स्पाइरिङ अनि त्यो कुमिकाताहरू भन्ने हुन्छ, अब हजुरले त बुझ्नुहुन्न होला।
हजुर,
अनि कुमिकाताहरू गर्नुपर्ने हुन्छ धेरै।
त्यो भनेको चाहिँ कसरी अलि सरल भाषामा बुझायो भने?
त्यो समाउनु पर्ने, फुस्काउनु पर्ने, उसले अगाडि समायो भने त उसले फालिहाल्छ।
ओके, फालिहाल्छ।
अनि कसरी समाउनु नदिने त्यसको नि अब जे पायो त्यो गरी त मिलेन, त्यो नियमअनुसार गर्नुपर्ने हुन्छ।
गर्नु पऱ्यो। हजुर।
अनि समाउनु नदिने, आफू समाउने फाल्ने, त्यो ट्याक्टिसका कुराहरू त्यो धेरै चाहिन्छ।
ओके, भनेको चाहिँ रेगुलर प्र्याक्टिस र आफूभन्दा बेटर तपाईँको चाहिँ खेलाडी र कोच तपाईँको चाहिँ ले तपाईँलाई कस्तो बनाउने भन्नेमा पनि कुरा हुन्छ। एउटा त कोचले सिकाउने कुरा भयो, अर्को कुरा चाहिँ कोचले सिकाएको तपाईँले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ।
अनि बेसिक राम्रो हुनुपर्छ क्या। बेसिक राम्रो भएपछि एडभान्समा जाँदाखेरि अटोमेटिक त्यो राम्रो भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ, बेसिक राम्रो भयो भने।
बेसिक भनेको चाहिँ बेसिकमा तपाईँको चाहिँ फिजिकल्ली कुरा त आइ नै हाल्यो होइन, मेन्टली पनि तपाईँहरूलाई कोचहरूले चाहिँ त्यसै गरी गाइड गर्नुहुन्छ?
बेसिकमा अब टेक्निकहरू त्यो लगाउँछौँ नि हामीले, त्यो पोइन्ट पोइन्टमा लाउने हुन्छ, जस्तै 1 2 3मा लाउने खालको बेसिकमा त्यो सिकिन्छ।
हजुर।
एडभान्समा त 1 2 3 गनिँदैन, भ्याट्टै लगाइन्छ। अनि बेसिकमा अब त्यो कहाँ तान्ने र कसरी लडाउने भन्ने त्यो बेसिकमा सिक्यो भने एडभान्समा लाउन सकिन्छ।
ओके,
बेसिकै राम्रो भयो भने त एडभान्स राम्रै भएन।
त्यो त तपाईँले स्कुल गए जस्तै रहेछ, अक्षर सिके जस्तै कुरा भयो।
स्कुलमा सुरुमा क ख ग पढे जस्तो त्यसरी सिक्नु पऱ्यो।
हरेक चिजमा त्यो एउटा तपाईँको स्टेप बाई स्टेप जानुपर्ने हुन्छ होइन?
हजुर।
तपाईँको बेसिक कस्तो छ त्यसले चाहिँ तपाईँ कति अगाडि जानुहुन्छ भन्ने कुराहरू चाहिँ निर्धारण गर्ने रहेछ। भनेको तपाईँको आफ्नो बेसिक पनि राम्रो थियो यसको मतलब।
बेसिक चाहिँ अब हाम्रो पामको खेलाडीहरूको बेसिक राम्रो छ, किनकि सूर्य गुरुको बेसिक राम्रो छ, गुरुले बेसिक राम्रो गराउनुहुन्छ। बेसिक राम्रो हुँदाखेरि अब पामको हरेक खेलाडीहरूको गेम पनि राम्रो छ उनीहरूको।
त्यही भएर पामको खेलाडी भन्ने बित्तिकै एउटा हेर्ने नजर पनि जुडोको फरक छ नि होइन?
अरू हजुर हजुर, त्यो फरक छ। अनि खेल्ने तरिका फरक छ, अलिक अरू हेरी अलिक फरक देखिन्छ। सबै राम्रो, मतलब अरूलाई नराम्रो चाहिँ भन्नु खोजेको होइन, सबै राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा।
होइन।
बेसिकको हिसाबमा बेसिक चाहिँ अलिकति यताको राम्रो जस्तो लाग्छ।
भनेको तपाईँको कोचले कति मिहिनेत गर्नुहुन्छ त्यो खेलाडीमा देखिने रहेछ होइन त?
हजुर।
कोचले तपाईँलाई कसरी हुर्काउनु भयो भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुने रहेछ होइन? तपाईँ कसको चेला भन्ने कुराले पनि फरक पार्दो रहेछ नि त। म फलानाको चेला भन्न पाउनु चाहिँ जसरी अहिले तपाईँले भन्नुभयो मेरो गुरुको चाहिँ एउटा इच्छा सपना भनेको चाहिँ मलाई चाहिँ आफ्नोभन्दा पनि गुरुको इच्छा पुरा गर्न पाएकोमा खुसी छु भन्नुभयो नि त। भनेको तपाईँको खेल जीवनमा उहाँको भूमिका त्यति महत्त्वपूर्ण भएर त तपाईँले त्यसै गरी सम्झिनु पर्ला सायद।
अब गुरुको एउटा कोच भएपछि आफ्नो आफ्नो खेलाडीलाई कहाँसम्म आफूभन्दै माथि पुऱ्याउने सबै कोचको इच्छा हुन्छ। अनि गुरुको त्यो इच्छा थियो। अब प्लस अब पछि पुलिसमा आउँदा पुलिसबाट भयो, पुलिसको अब सबै पुरै उसले नै अब आफूप्रति ऊ राखेको हुन्छ नि त एउटा, हजुर, अपेक्षा राखेको हुन्छ, त्यो भयो।
अपेक्षा राखेको हुन्छ। हजुर,
अब त्यसपछि त अब पहिला त गुरु नै भयो, सङ्घ, त्यसपछि सङ्घ, ओलम्पिक कमिटी सबै जोडेर आउनुहुन्छ कि पछि चाहिँ।
सबै कुरा जोडिँदै आउने भयो। अनि जुडोको एउटा फ्यामिली छ तपाईँहरूको होइन, एउटा देशभरि नै जुडोको एउटा परिवार त छ नि त तपाईँहरूको, सबैको एउटा एक्सपेक्टेसन हुने रहेछ।
हजुर।
फेरि एउटा तपाईँको रोल मोडल पनि हुन्छ नि हरेक खेलमा होइन? तपाईँले आफूले देख्दाखेरि एउटा समयमा एउटा रोल मोडल, एउटा समयमा एउटा रोल मोडल, फुपू लामो खत्री एउटा समयमा हुनुहुन्थ्यो, देबुहरूले एउटा समयमा रुल गर्नुभयो, आफ्नो आफ्नो समयमा एउटा एउटा खेलाडीले गर्नुहुन्छ। यो समयमा तपाईँले आफ्नो देशलाई प्रतिनिधित्व गर्नुभएको छ, एउटा नम्बर 1 खेलाडी हुनुहुन्छ र फेरि तपाईँले इन्टरनेसनली पनि त आफूलाई प्रुभ गर्नुभएको छ। साउथ एसियन गेममा 12औँ र 13औँमा तपाईँको चाहिँ सिल्भर मेडल होइन?
सिल्भर, हजुर।
तपाईँ त 13औँमा त अलिकति भनौँ न अलिकति आफ्नै कमजोरी सायदले गर्दा होला सायद तपाईँ
आफ्नै त हो, अरूको आफ्नै कमजोरीले हारे।
एउटा अवसर थियो नि तपाईँलाई चाहिँ 51लाई 52 बनाउने, हामीले गोल्ड मेडल त 51 जितेको थियौँ नि त्यो बेलामा त होइन?
हजुर।
13औँ साउथ एसियन गेममा 52 बनाउने एउटा अवसर थियो, तपाईँको नाममा पनि एउटा गोल्ड मेडल रहन्थ्यो।
त्यो सबैजनाले चाहिँ भन्नुहुन्थ्यो अरे क्या, नेपालको 57 वेटले चाहिँ गोल्ड मेडल लान्छ भन्नुहुन्थ्यो अरे क्या। अनि त्यो बेला अब के अरे उता आर्मीको हलमा भएको थियो क्या हाम्रो गेम चाहिँ। अनि त्यसपछि भएको थियो, त्यो बेला पनि इन्डियासँगै थियो क्या मेरो
फाइनल।
फाइनल, सुरुमै इन्डियासँग थियो।
ए हजुर, ए अँ
हाम्रो लिग थियो क्या, हामी 4जना 5जना कतिजना लिग भएपछि सबैजनासँग खेल्नु त्यस्तो थियो क्या।
अनि इन्डियासँग खेलेको थिएँ, अनि मैले इन्डियालाई फालेको पनि थिएँ क्या, इप्पो नै फालेको थिएँ, तर माते भनेपछि फाल्यो भनेर त्यो भयो क्या, त्यो भयो।
पहिलो सुरुमा
अनि त्यसपछि अनि फाल्ने छैन, आफूलाई त लाग्यो कि जिति नै सक्यो मैले भन्ने भयो नि त, इप्पो नै राम्रै फालेँ नि त मैले त, अनि मैले त जितिसक्यो भन्ने भयो क्या।
फर्स्ट म्याचमै। त्यो चाहिँ म्याक्सिमम् पोइन्ट आउने तपाईँहरूको इप्पन भनेको चाहिँ होइन? हजुर।
इप्पो भन्दै एकैचोटि जित्यो क्या, सक्यो, जितिसक्यो भन्ने हुन्छ।
ए जित्यो, ए ओके।
अनि ठिक्क मातेले रे के अरे रेफ्रीले माते गरेको थियो अरे, अनि त्यो बेलामा मैले फालेँ रे भनेर भन्नुभएको थियो क्या।
भनेको रोक्नु भनिसकेपछि
रोक्नु भयो भने र मैले फाल्नु सँगै भयो अरे क्या, त्यस्तो भयो अरे। अनि न त जितेको थियो अरे भन्यो। अनि पछि अनि माते गराएर अनि फेरि रि गराउँदा त आफूले जितिसके फिल हुने, एकछिनपछि रि गराउँदा त कति बेला गयो थाहा छैन, त्यस्तो भयो।
ए फाइनलमा
फाइनल पनि नै सुरुमै थियो क्या मेरो, लिगमा त सुरुमै इन्डियासँग थियो।
ए ए ए ए ए ए त्यो एउटा भयो होइन। अनि फाइनलमा चाहिँ
फाइनलमा त अरू नै हुनुहुन्थ्यो, पाकिस्तान सायद थियो, कोही हुनुहुन्थ्यो।
अनि फाइनलमा चाहिँ तपाईँको के भयो त्यति बेला?
अरू त राम्रो भइहाल्यो, आफ्नो ऊ अलिकति भनेकै इन्डिया थियो, अरूसँग त ठिकै राम्रै भयो।
हजुर। ए अनि लास्टमा इन्डियाले नै जित्यो त्यो ऊ चाहिँ गोल्ड चाहिँ।
इन्डियाले गोल्ड हान्यो।
ए भनेको त्यो उसँगको म्याच तपाईँको टर्निङ पोइन्ट त्यही भयो तपाईँको लागि?
हजुर,
ए त्यो म्याच तपाईँले जित्नु भयो भए तपाईँ गोल्ड जित्नुहुन्थ्यो।
गोल्ड हुन्थे।
त्यही त, एउटा अवसर चाहिँ मिस गर्नुभएछ होइन,
अनि अबको सब एउटा इच्छा भने चाहिँ साफमै गोल्ड हान्ने, किन मैले दुइटा खेलिसकेँ अनि त्यो भयो, सिल्भरमै अड्किरहेको क्या, अनि गोल्ड जित्नु छ अब।
गोल्ड जित्ने। दुइटामा तपाईँको सिल्भर छ। अब फेरि हुने चाहिँ कहिले भन्ने चाहिँ अझै स्योर छैन। 2021मा हुनुपर्ने भनेको होइन, अब पाकिस्तानले आयोजना गर्ने भनेको अब 24 अहिले तपाईँको भइसक्यो होइन,
हजुर, 26मा गर्ने जस्तो भन्ने हुन्छ, तर फिक्स।
कुरा चाहिँ भइरहेछ। फेरि अब हामीले नेपालले खेल्छौँ भनेर मात्रै त फेरि साउथ एसियन गेम हुँदैन होइन, समस्या त त्यहाँ छ नि त।
हजुर, सबै हो।
फेरि इन्डिया पाकिस्तानको रिलेसनको कुरा आउँछ, इन्डियाको टिम त्यहाँ जाने कि नजाने, त्यस्तो खालको कुराहरू पनि छ नि त होइन।
हजुर हजुर
त्यसले जहिले पनि हामी कहाँ एउटा खालको अन्यल चाहिँ साउथ एसियन गेममा भइ नै राख्छ।
हजुर
लामो समय नभएको पनि हामीले देखेको छौँ नि त होइन।
हजुर हजुर,
हामी आशा गरौँ छिट्टै होस् र तपाईँको गोल्ड मेडल जित्ने इच्छा पनि पुरा होस्।
होस्, छिटै होस्, म छिटै खेल्न पाओस्।
हतारो लाग्छ होला होइन, गोल्ड चाहिँ जितिहाल्न पाए हुन्थ्यो भनेर।
त्योभन्दा नि गेमहरू छिटो भयो जस्तो लाग्ने क्या। अब जुडोको एक त त्यो गेम अरू हेऱ्यो, अरूको त गेम भएको भए हाम्रो त गेमै हुँदैन, अनि गेम पनि नहुने, नेपालमै पनि त गेम हुँदैन धेरै।
कमै।
अनि
अहिले त तपाईँहरू नेसनलभन्दा इन्टरनेसनल बढी खेल्नुहुन्छ होला सायद।
अहिले त त्यही हो, अहिले त गेमै भएन, धेरै भइसक्यो गेम पनि नभएको।
सायद तपाईँको लास्ट भनेको 9 होला तपाईँले खेलेको, कि सेलेक्सन पछि तपाईँहरूको भयो?
9 पछि एसियन गेम पछि के अगाडि हो एउटा गेम खेलेको छौँ कि हामीले,
ए नेसनल खेल्नुभयो?
19 जुडो गेम भन्ने थियो, त्यो खेलेको छौँ, त्यति नेसनल।
त्यो भनेको इन्टरनेसनल कि नेसनल? नेसनल भनेको वर्षमा एउटा नेसनल पनि खेल्न तपाईँहरूलाई मुस्किल छ नि।
अहिले त अलिक भएको छैन नि भनौँ, कति भयो टाइम चाहिँ थाहा छैन, तर अहिले त अहिलेको समयमा त अलिक गेमै भएको छैन, अनि गेम आओस् आओस् जस्तो भइरहेको।
तपाईँको त यो बिचमा तपाईँको इन्टरनेसनल पार्टिसिपेसन, तपाईँ त यो ओलम्पिकभन्दा अगाडि पनि एउटा म्याच खेल्न जानुभएको थियो होइन,
एउटा मात्रै होइन, मैले तिनवटा जति तिनवटा खेलेँ।
खेल्नुभयो। अब तपाईँको नाममा हेऱ्यो भने हामीले क्याडेटदेखि नै हेऱ्यो भने तपाईँको क्याडेटमा पनि तपाईँ एसियनमा तपाईँले ब्रोन्ज मेडल जित्नु भएको छ, जुनियरमा पनि तपाईँ जित्नु भएको छ होइन।
ब्राउन, हजुर
जुनियरमा जित्ने त तपाईँ नेपालको पहिलो खेलाडी हुनुहुन्छ नि होइन त्यो लेभलमा।
हजुर,
अनि त्यसपछि तपाईँसँग एक्सपेक्टेसन त झन् बढ्ने भइहाल्यो। अनि साउथ एसियन गेममा तपाईँले चाहिँ सिल्भर जित्नुभयो, 13 साउथ एसियन 12मा पनि जित्नुभयो, 13मा पनि जित्नुभयो। अब तपाईँको जित्न बाँकी भनेको चाहिँ गोल्ड बाँकी रहेछ होइन।
गोल्ड। हजुर, गोल्डै
अब त्यसको लागि तपाईँ प्रयासरत चाहिँ हुनुहुन्छ। गोल्ड नजितेसम्म थाक्ने त होइन, मतलब केही सोच त बनाउनु भएको छैन कि अब रिटायरमेन्टको सोच त अहिले छैन पक्कै पनि तपाईँको?
छैन। अस्ति त्यो ओलम्पिकमा त्यो हुँदाखेरि चाहिँ थाकेकै फिल गरेँ मैले त्यो बेला चाहिँ, अहिले फेरि म रिकभर भइसकेँ। अहिले
त्यो बेला चाहिँ अब छोड्छु भन्ने जस्तो त्यस्तो मेन्टालिटी पनि बनाउनु भयो?
छोड्छु भन्दा नि मनै नहुने टाइपको भयो क्या, खेल्ने ऊ त्यस्तो भयो। अहिले फेरि त्यो नखेल्दा भने सुरुमै भने नि मैले, नखेल्दा नखेल्दा फेरि खेल्ने मन लागिहाल्छ।
हाल्छ।
अनि
खेलाडीलाई सायद त्यही कुराले त तपाईँलाई चाहिँ भनौँ न उत्साहित बनाइराख्छ होला कि नेक्स्ट गेमको लागि तपाईँ म अझै राम्रो गर्छु भन्ने एउटा च्यालेन्ज पनि हुन्छ होला नि तपाईँहरूको लागि त होइन?
हजुर, मान्छेले भन्छ कि अब तैँले खेलिसकिस् ओलम्पिक, अब के बाँकी छ र, अब बाहिरतिर अब जाँदा हुन्छ त्यस्तो टाइपको भन्छ नि त।
अब के खेल्न बाँकी छ र?
अनि म चाहिँ अब मैले सिल्भरसम्म दिएँ साफमा त, अब ओलम्पिकको त के कुरा गर्नु है, अनि सिल्भर त दिएको छु, म गोल्ड पनि दिन चाहन्छु देशलाई भनौँ।
अरूले चाहिँ विदेश जाने सल्लाह दिए पनि तपाईँलाई चाहिँ त्यो सल्लाह लागेको छैन नि।
सल्लाह चाहिँ दिएर जसले नि त्यही भन्नुहुन्छ क्या।
फेरि खेलकुदमा त त्यो छ नि, एउटा ट्रेन्ड नै भइसक्यो नि तपाईँको। साउथ एसियन गेमको तपाईँको लास्ट टाइमको गोल्ड मेडलिस्टहरू तपाईँ हेर्नुभयो भने फुटबलमा मात्रै होइन, मार्सल आर्टको प्लेयरहरू पनि, करातेको, तेक्वान्दोको खेलाडी तपाईँ हेर्नुभयो भने अधिकांश विदेश पुगिसक्नु भएको छ।
धेरै जानुभएको छ, हाम्रो सँगसँगैकोहरू पनि देखिरहेको, सँगै खेलिरहेको अरू गेमकाहरू पनि गइराख्नु भएको छ। अब यस्तो अब खेल्ने एउटा टाइम हुन्छ, अब कमाउने एउटा टाइम हुन्छ, अब सधैँ खेलेर पनि त हुँदैन, त्यो सोचले पनि होला।
अनि कसैलाई किन गइस् भन्ने पनि मिलेन, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ होला होइन।
आफ्नो हुन्छ नि, हजुर, आफ्नो फ्यामिलीको के हुन्छ के,
सबै चिज यहाँ भएर त मान्छे किन छोडेर जान्थ्यो होला र होइन?
त्यही त।
आफ्नो देश छोड्ने मन त कसलाई हुन्थ्यो होला र होइन?
हजुर
अब यो त एउटा तपाईँको खेल जीवनको कुरा भयो। अब एउटा जस्तो एउटा महिला पनि भएको नाताले तपाईँ त पुलिसमा हुनुहुन्छ होइन, तपाईँले चाहिँ तिज सेलिब्रेट गर्दाखेरि कसरी गर्नुहुन्छ त?
हजुर। यस्तो अब धेरै राम्रोसँग मलाई थाहा छैन क्या, किनकि हामी खेलतिरै भइरहेको छौँ। अनि खेल्दा खेल्दा अब त्यो व्रत बस्ने, मन्दिर जाने त्यो हुँदैन क्या हामीसँग, त्यो भोकै खप्न नसक्ने।
अनि
अनि अरू जस्तो हामी त्यो गर्न सक्दैनौँ, अरू त धेरै गर्नुहुन्छ नि। अनि त्यसको बारेमा मलाई खासै त्यो पनि थाहा छैन। अब त्यही व्रत बस्ने, नाचगान गर्ने, माइत बिहे गरेको मान्छेहरू माइत जाने, त्यो त्यस्तो त्यो पनि अलि त्यो भिडियोहरू यताउति हेरेर थाहा पाइने क्या। अनि इन्ट्रेस्ट पनि धेरै नहुने क्या हामीलाई त।
नआउने। तपाईँहरूको त इन्भाइरोमेन्ट पनि त्यो खालको हुँदैन नि होइन?
अब मलाई लाग्छ फेरि एक त यो अलिकति बिहे गरिसकेको मान्छेलाई चाहिँ अलिक धेरै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
माइत जाने एउटा अवसरको रूपमा
अनि बिहे नगरेकोहरूलाई अलिक त्यो पनि हो कि जस्तो मलाई चाहिँ लाग्छ, अरू के थाहा छैन।
भनेको त्यस्तो खास केही लाग्दैन
तर रमाइलो लाग्छ त्यो, धेरै रमाइलो छ।
अरूले गरेको देख्दा चाहिँ।
व्रत बस्ने, मन्दिर जाने, कति प्याक हुन्छ त्यो मन्दिरमा।
तपाईँ आफू चाहिँ कहिले त्यो कहिले गर्नुभएको छैन?
म त एकचोटि एक जमानामा पहिला क्या अलिक सानो सानो हुँदाखेरि चाहिँ हामी त्यो पामै हुँदाखेरि अनि केटीहरू व्रत बसौँ भन्यौँ क्या, अनि व्रत बस्यो भने रेस्ट पनि पाइन्छ, गुरुले रेस्ट दिनुहुन्छ भन्यौँ। अनि व्रत बस्यौँ, अनि बिहानदेखि केही नखाई केही नखाई बसेको, 4 बजेपछि त अनि केटीहरू पुरै कोही पनि किचनमा नगएको कि त्यो बेला बच्चा बच्चा है। अनि यसो केटाहरूले नै बनायो, उनीहरू त आलु परोठा के के बनाएर खाएछ, अनि पुरै बास्ना आएको के, हामी त भोकै खप्नु नसकेर अनि किचनमा गयौँ। अनि त्यसपछि ओइ हिलेन हामीलाई नि भन्यौँ क्या, अनि उनीहरूले भन्यो सकिसक्यो भन्यो, अनि अलिअलि मात्रै बाँकी, अनि त्यो पनि गम गम खायौँ कि।
अनि
अनि त्यो के अरे व्रत त सक्यो 4 बजे नै, त्यस्तो भयो। अनि अहिलेसम्म चाहिँ म यो भोकै त्यसरी चाहिँ सक्दिनँ बस्न। अनि कहिलेकाहीँ त बस्नै पर्छ भन्छन् कि, अब जसले पनि डक्टरले पनि भन्छ नि भोकै बस्नु राम्रो, तर सक्दिनँ म चाहिँ, ग्यास्ट्रिक भइहाल्छ अरे।
राम्रो।
अनि तिज चाहिँ अब केटीहरूको एउटा रमाइलो पर्व भनौँ न, रमाइलो छ, माइत जाने, खाने, नाच्ने, गाउने, व्रत बस्ने, त्यो धेरै छ। अनि म चाहिँ पुलिसपट्टि नै छु। अब हाम्रो चाहिँ अब ड्युटीहरू पर्न सक्ने त्यो हुन्छ, अब फिक्स त हुन्न, अब 50-50 भनौँ, पर्न पनि सक्छ नपर्न पनि सक्छ भन्ने हुन्छ। अब अहिलेसम्म बस्नै परेको छैन कि, किनकि गेम गेममा गएको भएर अहिलेसम्म ड्युटी नै बस्नु परेको छैन।
ड्युटी पनि बस्नु भएको छ तपाईँ?
अनि
तर तपाईँलाई पहिले प्रि इन्फर्म बस्नुपर्ने पनि हुनसक्छ चाहिँ भन्छ।
आज 4 बजे थाहा हुन्छ त्यो नाम लिस्ट आएपछि क्या, त्यसमा नि को को पर्छ को को पर्दैन थाहा हुन्न।
अह अँ
अनि अहिलेसम्म ड्युटी बसेँ भने चुनावमा थियो क्या अस्ति न, त्यो बेला अब खेलाडीहरूको त ड्युटी नै पर्दैन। अब यस्तो यस्तो बेला त मलेखु हो कि सिन्धुपाल्चोक मलेखुमा हो क्या, ए होइन होइन मलेखु नै, ए सिन्धुपाल्चोकमै हो, तर यस्तै के नाम थियो क्या त्यो भित्रको अर्को ठाउँको नाम त्यहाँ थियो।
तपाईँ कहाँ पर्नुभयो? ए मलेखु त यता भयो, धादिङ भयो। मेलम्ची?
मेलम्ची त्यहाँ थियो, रमाइलो हुँदो रहेछ।
अह ए हो।
यो त हाम्रो एउटा कर्तव्य पनि हो, पुलिसमा भइसकेपछि खेलाडी आफ्नो पार्टमा छ, पुलिस आफ्नो पार्टमा छ, अनि कहिलेकाहीँ गर्नु नि पर्छ।
अनि कहाँ बस्नुभयो त्यहाँ जाँदा? तपाईँहरूको आफ्नो ब्यारेक थियो त्यहाँ?
थिएन, स्कुलमा बसेको थियो।
स्कुलमा बस्नु? ए
हजुर, स्कुलमा बस्ने, अनि तल के हो त्यो चौकी होला, त्यसमा खाना खाने त्यस्तो थियो, हिँड्ने, अनि रमाइलो भयो, सबै खेलाडी खेलाडी रमाइलो भयो।
ए अँ तपाईँहरूलाई चिन्नुभयो कि चिन्नु भएन त्यहाँको मान्छेहरूले चाहिँ?
धेरै मान्छे नै हुनुहुन्न थियो क्या गाउँमा, धेरै मान्छेहरू पनि नदेखिने खासै, अलिअलि हुनुहुन्थ्यो।
ए हो र? अँ कति दिन बस्नुभयो त्यसरी?
हामी 10, 12, 14 दिन जति होला।
पहिलोचोटि त्यसरी जानुभयो तपाईँ? कति एक्साइटेड, मतलब रमाइलो पनि लाग्यो?
रमाइलो लाग्यो। अब जहिले अब आफ्नो गेमको लुगा लाएर बस्यो, पुलिसको लुगा पनि लाउनु मन लाग्ने क्या, पुलिसको लुगा बुटसुट लाएर हतियार बोकेर हिँड्न नि मजा भयो, राम्रो लाग्यो।
त्यो बेलामा त ट्रेनिङ छुट्यो होला फेरि।
ट्रेनिङ छुट्यो। अब त्यही त, अब ट्रेनिङ एकपट्टि छ, त्यो एकपट्टि त्यतातिर गएपछि अब त्यो ड्युटी गरिरहँदाखेरि चाहिँ अब ड्युटी परिराख्दाखेरि चाहिँ अब यताको त यादै नआउने, ड्युटीमै त फोकस हुनु पऱ्यो, त्यो भएर यता खासै भएन,
अँ। अब तपाईँ पुलिसमा आएको चाहिँ अलमोस्ट 5 वर्ष हुन लाग्यो होइन?
भइ नै सक्यो।
भइ नै सक्यो।
हजुर
त्योभन्दा अगाडि तपाईँ आउनुभएको चाहिँ पाममा।
हजुर,
तपाईँको पाम भनेको चाहिँ बन्दी
बन्दी सहायता नियोग, हजुर,
सहायता नियोग, त्यो चाहिँ नेपालीमा नाम हो तपाईँहरूको। इङ्ग्लिसमा चाहिँ के हो त्यसको नाम? त्यसको इङ्ग्लिस नाम भएर तपाईँहरूको पाम भन्ने भएको होइन त?
प्रिजनर असिस्टेन्ट मिसन, हजुर,
मिसन्स, त्यसको सर्ट फर्ममा पाम भयो।
पाम।
अब त्यहाँ भनेको कस्तो बच्चाहरू, तपाईँहरू जो चाहिँ तपाईँहरू जस्तो बच्चाहरू भनौँ न, तपाईँहरू भनेको जसको चाहिँ बुवा आमा मध्ये कोही लाई जो चाहिँ अभिभावकविहीन भनौँ न, त्यति बेलाको अवस्थामा भनौँ न, अभिभावक जसको हुनुहुन्न त्यो बच्चाहरूलाई ल्याएर त्यहाँ राखेर त्यो भनेपछि त त्यो त एउटा परोपकारी संस्थाको रूपमा उहाँहरूले विकास गर्नुभएको रहेछ नि होइन। अहिले हामीले यसो फर्केर हेऱ्यो भने पनि जसको चाहिँ अभिभावक हुनुहुन्न उहाँहरूलाई चाहिँ ल्याएर त्यहाँ शिक्षा दीक्षा दिने भन्ने सोचबाट त्यो ठाउँको स्थापना गरेको। तपाईँ त्यो त्यहाँ पुग्दाखेरि तपाईँको दिमागमा चाहिँ के थियो?
पाममा पुग्दाखेरि म 8 वर्षको त थिएँ पाममा पुग्दाखेरि।
पागमा पुग्दाखेरि
त्यो बेलामा खासै दिमागमा अनि मेरो त खोइ दिमाग पनि कस्तो हो, बिर्सिजान्छु क्या पहिला पहिला कुरा, छिटै बिर्सिन्छु क्या।
केही थिएन। तपाईँको खास घर चाहिँ पाँच थर होइन त?
हजुर
पाँच थरबाट तपाईँ आइपुग्नुभयो पाममा, कसरी त्यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
हजुर। अब त्यही संस्थाले ठाउँ ठाउँमै अब कन्ट्याक्ट गर्नुहुने अनि त्यसरी ल्याउनुहुन्छ त्यहाँ त।
ए ए ए तपाईँ पनि अब पाँच थरमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला
अँ, पढ्दै थिएँ।
स्कुल? त्यसपछि तपाईँ जति बेला तपाईँ त्यो पाँच थर छोडेर हिँडिसकेपछि तपाईँ फेरि जानुभएको छ छैन त?
गएको छु, नागरिकता बनाउन गएको कहिले कहिले हो बिर्सेँ फेरि, गएको चाहिँ छु।
अह अँ
अनि तर यति विकट छ कि त्यो ठाउँमा पुग्नलाई त्यो गाडीबाट, अनि एउटा मात्रै गाडी जाने आउने एउटा, जाने एउटा, त्यस्तो हो।
अह
अनि त्यही गाडी गयो त्यही गाडी बिहान फर्किने क्या।
उम्, उम्,
यति विकट छ कि म यस्तो ठाउँको मान्छे है भन्ने मलाई त्यो भयो क्या। तर विकट डाँडा काँडा राम्रो पनि छ।
उम्, उम्,
अनि अब त्यति कति समय त काठमाडौँमै बसेको नि त।
उम्।
अनि त्यस्तो हुँदाखेरि चाहिँ ए यो ठाउँको मान्छे म हो भन्ने मलाई पनि फिल भयो।
त्योभन्दा अगाडिको तपाईँलाई बचपनको बाल्यकालको चाहिँ याद आउँछ कि आउँदैन त्यो पाँच थरमा हुँदाखेरिको चाहिँ?
बाल्यकालको खासै यादै छैन मलाई, त्यो सानसानो भएर हो कि अब खोइ किन हो मैले बिर्सिगएँ क्या। कति मान्छेलाई कति सानसानो कुरा याद हुन्छ है, मलाई हुँदैन क्या, बिर्सिगएँ मैले।
याद हुन्छ। अँ अँ।
त्यहाँ अलिअलि पढ्थेँ। अनि मेरो अङ्कलको छोराछोरी छोराछोरी छ, मेरो भाइ बहिनी छ, उनीहरूसँगै खेल्ने हिँड्ने पढ्न जाने त्यस्तो हुन्थ्यो क्या।
तपाईँ चाहिँ तपाईँको घरको तपाईँ ठुली छोरी?
हजुर, मेरो दुईवटा भाइ अनि अङ्कलपट्टिको दुईवटा हुनुहुन्छ।
ए ए तपाईँको चाहिँ दुईवटा भाइ?
हजुर, दुईवटा भाइ, एउटाले चाहिँ जुडो पनि खेल्थ्यो पहिला।
हजुर हजुर। पाममै बसेर? हजुर।
उसको पनि राम्रो थियो पहिला, राम्रो खेल्थ्यो।
अँ
एकचोटि ऊ र मसँगै बेस्ट प्लेयर पनि भएको थियो भाइ र म के।
ए अँ।
अनि उसको पनि राम्रो थियो। अनि अहिले चाहिँ उसले खेल्दैन, उसको निमा पनि अलिक चोट लागेको थियो अनि खेल्दैन।
अहिले उहाँ पनि काठमाडौँ नै हुनुहुन्छ?
अँ, यतै छ,
अर्को भाइ चाहिँ?
ऊ पनि यतै पढ्छ।
ए ए सँगै हुनुहुन्छ तपाईँहरूसँगै?
हजुर, सँगै।
ए अब अलिकति पामको विषयमा त हामी कुरा गर्दै थियौँ सुरुमा चाहिँ तपाईँ त्यहाँ संस्थाले नै तपाईँलाई त्यहाँ लिएर आयो होइन, तपाईँको शिक्षा दीक्षा तपाईँको लालन पालन सबै गर्ने गरी।
हजुर।
अनि अब जुडो चाहिँ तपाईँको कसरी सुरु भयो त? त्यहाँ त तपाईँ आउनुभयो पढ्नको लागि भनेर, जुडो खेल्ने भनेर पनि होइन होला सायद होइन?
अँ, अब के गर्न आएको नि अब त्यो बेलामा थाहा के थाहा हुन्थ्यो कि, पछि त्यहाँ आएपछि अब स्कुल भन नि त अनि ए पढ्नको लागि आएको रहेछ भनेर हुन्छ।
थाहा छैन? अँ
किन त्यो सानो सानो पनि छ अहिले पनि, धेरै सानो सानो उनीहरूको दिमागमा त हुन्न, हामी कहाँ जाँदैछौँ के गर्न जाँदैछौँ भनेर उसको त्यो दिमागमा त हुँदैन नि त त्यसरी।
हजुर। भनेको तपाईँहरूलाई चाहिँ त्यो जस्तो सानो उमेरमा जतिखेर बुवा आमाको मायाको खाँचो हुन्छ भन्छन्, गाइडेन्सको खाँचो हुन्छ, त्यो चाहिँ तपाईँले पाउनु भएन आफ्नो जीवनमा भनौँ न सुरुको बाल्यकालमा?
अँ, त्यो त भएन कि। अनि त्यही भएर अहिले पनि खासै त्यो अभिभावकप्रति उनी नलाग्ने हुँदो रहेछ क्या, किनकि त्यो जुन टाइममा चाहिने टाइममा नहुँदाखेरि, हुनुपर्ने चाहिने त्यो हुनुपर्ने समयमा नहुँदाखेरि चाहिँ अनि त्यो बेला पनि हुनुहुन्थेन।
समयमा।
त्यसपछि नि अब अहिलेसम्म यत्रो भइसकेपछि नि अब त्यो हुँदाखेरि चाहिँ खासै मतलब नभन्ने टाइपको हुँदो।
अनि कसलाई सुनाउँ जस्तो भनौँ न आफ्नो कुराहरू कहिलेकाहीँ तपाईँको सेयर गर्न मन लाग्छ होला, कहिलेकाहीँ नि अब तपाईँले व्यक्तिगत रूपमा पनि त पीडा त महसुस गर्नुहुन्छ होला नि त, घटनाक्रमहरूले सधैँ त जीवन त एकै नास त हुँदैन होइन, कहिलेकाहीँ गाह्रो साह्रो पनि होला, कहिलेकाहीँ खुसी पनि सेयर गर्नु पर्ने होला, त्यो चाहिँ कहाँ सेयर गर्ने त अनि कसरी सेयर गर्ने भन्ने कसरी गर्नुहुन्छ त्यो कुराहरू चाहिँ?
सबैको त्यो सबैले आफ्नै अभिभावकलाई नै भन्छ जस्तो मलाई लाग्दैन क्या, किनकि त्यसमा साथीभाइहरू पनि हुनसक्छ, साथीभाइ आफ्नै भाइ पनि हुनसक्छ।
हुन सक्छन्।
म मेरो भाइलाई नै भन्छु अनि साथीभाइसँग सेयर गर्छु त्यस्तो।
तपाईँले आफूलाई त्यो चाहिँ एउटा आदतको रूपमा बनाइसक्नु भएन कि मेरो बुवाले पनि मलाई साथ दिनु भएन या आमाले पनि साथ दिनु,
त्यो म त्यो सोच्दिनँ क्या, आमा बुवाले मलाई साथ दिनु भएन यताउति, म त्यो सोच्दिनँ, किनकि म केही लिँदै लिँदिनँ क्या, त्यो कुराको दिमागमै लिँदिनँ म, आफ्नो आफ्नो गर्छु आफ्नो अँ, म सोच्न पनि चाहन्न अनि सोच्दिनँ पनि कि।
कसरी लिनु छ भनेको त्यो त्यसले केही फरकै परेन तपाईँलाई? पाममा आएपछि तपाईँको जीवनमा फरक चाहिँ पर्यो?
त्यो त परि नै गयो नि पाममा आएपछि, किनकि त्यही सबै त्यहीँबाट सुरु भयो, जन्म त्यहाँ भयो, कर्म के के भन्छ यता।
त्यो हजुर, बाँकी सबै कर्महरू चाहिँ हजुर, शिक्षा दीक्षा कर्म त्यहाँ चाहिँ तपाईँले सिक्नुभएको, तपाईँले जीवनमा पाउनुभएको कुरा के हो त?
अँ, मै अहिले मै हो भनौँ न कि त्यहाँ अब पढेको अब चाहिने नै शिक्षा हो। शिक्षा अब अनुशासनहरूदेखि लिएर अब गेम खेल्यो त्यहीँ बसेर खेल्यो। मैले चाहिँ त्यहाँ +2 त्यहाँ +2 9 10 11सम्म पढ्यो। अनि पछि पुलिसमा आएर भए चाहिँ यता गरेको कि, अनि यताबाट गरेँ +2 चाहिँ।
पढ्नुभयो।
अनि त्यहाँबाट त्यत्रो त त्यत्रो पढ्यो त्यहीँनिर, अनि खेल्यो त्यहीँबाट सुरु भएर म यहाँसम्म पुगेको हो कि। अनि
भनेको त्यस्तो संस्थाहरूको पनि एउटा खेलाडीको जीवनमा भनौँ न, एउटा व्यक्तिको जीवनमा कति असर पार्ने रहेछ नि होइन?
अब त्यो संस्थाले, अब म त्यो संस्थामै हुँदैन थियो भने म कहाँ हुन्थेँ मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, म त कसैलाई चिन्दिन्थेँ होला, त्यो हुन्थ्यो नि त।
हजुर। सायद तपाईँको जुडो पनि सुरु हुन्थेन होला।
संस्था भएरै म यहाँ भएँ नि त, त्यो भयो। अनि धेरै छ, धेरै छन् क्या त्यहाँ बच्चाहरू। अनि
सबैको फरक फरक खालको चाहिँ पृष्ठभूमि होला।
त्यो देख्दा चाहिँ अलिक नराम्रो लाग्छ, किनकि सानो सानो पनि छ। अनि त्यो देख्दा धेरै नराम्रो लाग्छ क्या बच्चाहरूको त्यो आफ्नो आमा बाबा। म त धेरै बुझ्ने भएँ नि अहिले, बुझ्छु नि म उनीहरूलाई कसको साथ चाहिन्छ के हुन्छ भनेर म बुझ्छु नि। अनि उनीहरूलाई आफ्नो आमा बाबाको साथमा हुनुपर्ने उमेरमा अनि यसरी यता आएर बसेछ, त्यहाँ पनि कुनै कमी छैन उनीहरूलाई, तर पनि आमा बाबा भने आमा बाबा नै हो भन्छन् मान्छेले। मैले पनि त फिल गरेको छुइनँ गर्न त, तर त्यस्तो मलाई नि अनि नराम्रो लाग्छ उनीहरूलाई देखेर, अनि माया लाग्छ धेरै त्यहाँको बच्चाहरूको त्यस्तो छ।
तर तपाईँ त्यहाँ छोडिसकेपछि पनि पछि पनि गएर तपाईँ चाहिँ त्यहाँको बच्चाहरूलाई आफूले गर्न सक्ने भनौँ न, कहिलेकाहीँ त्यहाँ पनि भिजिट चाहिँ गरिराख्नुहुन्थ्यो अरे।
म धेरै जान्छु त्यहाँनिर। अनि पहिला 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 चाहिँ अब निस्किने बेला त्यहाँनिर चाहिँ हाम्रो यस्तो थियो क्या, ठुलोहरूले बच्चाहरूलाई नुहाइदिने, उनीहरूको लुगा धोइदिने त्यस्तो थियो। अनि मैले पनि गरिदिन्थेँ। अनि म निस्केर अनि पछि म जाँदाखेरि शनिबार त हो मेरो टाइम मिल्ने, अनि जाँदाखेरि अनि त्यहाँ बच्चाहरूले अनि दिदी नुहाइदिने होइन भनेर मलाई भन्ने क्या। अनि ल आऊ भनेर म गएर अनि त्यस्तो अलि गरिदिन्थेँ, नुहाइ गरिदिन्थेँ। अनि अहिले पनि, अहिले त उनीहरू कति त ठुलो भइसके, अहिले कति चाहिँ सानसानै छ उनीहरू त म नहुँदाखेरिकै हुन् कि, एक म निस्किसकेपछि आएकाहरू बच्चाहरू पनि छ।
तपाईँहरूको फेरि त्यहाँ चाहिँ नियम कि 18 वर्ष क्रस गरिसकेपछि या त 12 पास गरेपछि तपाईँहरूले त्यो ठाउँ छोड्ने भन्ने हुँदो रहेछ होइन?
हजुर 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 हजुर
अब त्यो चाहिँ पारिजातले सुरु गरेको संस्था रहेछ नि होइन?
हजुर।
अनि सुरुमा चाहिँ पारिजातले चाहिँ सुरु गर्नुभयो, तर पछि चाहिँ त्यति चलाउन अलिकति गाह्रो भएर पछि फेरि एउटा डाक्टर श्रेष्ठ उहाँहरूले फेरि त्यसलाई चाहिँ सुरु गरेर भनौँ न, अनि त्यसै गरी तपाईँको असहाय भएको बच्चाहरू जसको चाहिँ बुवा आमा नभएकोहरूले त होइन, जसको चाहिँ बुवा आमा भन्दा पनि नभएको भन्दा पनि भएर पनि उहाँहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि कोही छोड्नु भएकोहरूको चाहिँ त्यहाँ ल्याएर
डाक्टर नारायण काजी श्रेष्ठ उहाँलाई दिनुभएको। त्यस्तो पहिला त अझ त्यो पामको चाहिँ पहिलाको त्यहाँ एकजना हुनुहुन्छ क्या पारिजातको बहिनी, अनि उहाँले कहानी सुनाउनुहुन्छ क्या हामीलाई कहिलेकाहीँ त्यहाँनिर आएको बेला, आउनु भएको बेलामा।
बहिनी।
अनि यस्तो थियो भनेर रुनुहुन्छ कति, जतिचोटि कहानी सुनाऊ त्यतिचोटि उहाँ रुनुहुन्छ क्या। पहिला चाहिँ यस्तो थियो अरे क्या पाममा, अब खाना नहुने त्यस्तो अवस्था पनि थियो अरे क्या त्यो बेलामा। अहिले त धेरै धेरै राम्रो भयो, धेरै माथि पुग्यो।
राम्रो भयो।
अब त्यहाँ डाक्टर नारायण काजी श्रेष्ठ, सूर्य गुरुहरू सबै मिलेर गर्नुभयो नि त। अहिले त धेरै
ऋण नै पनि एक समय त ऋण 8-10 लाख नै पुगिसकेको पनि थियो अरे होइन?
त्यस्तो थियो अरे, थियो अरे।
तर अब अहिले फेरि समय बदलियो होला, म्यानेजमेन्ट बदलियो, सबै चिज उहाँहरूले दुःख गरेर चाहिँ अहिले त आफ्नै हल पनि बनाएर अब ओपनिङ गर्ने सोचाइमा हुनुहुन्छ अरे।
अब बदलियो, सबै बदलियो। सोचे हजुर, हल पनि ठुलो भयो।
तपाईँ त पक्कै जानुहुन्छ होला अब त त्यसमा त।
जानै पऱ्यो कि त्यो गुरु हामी सबैको सपनै थियो क्या हल। गुरुको त मेरो ओलम्पिक पछि अर्को ठुलो सपना भनेको हलै हो क्या गुरुको त, खालि हल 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 भन्नुहुन्थ्यो क्या। अनि डाक्टर नारायण काजी श्रेष्ठ दाई, हामी दाई भन्छौँ, अनि उहाँ पनि कति हल हल कुरा गर्छ भने रिसाउनुहुन्थ्यो क्या गुरुसँग।
हजुर।
तर गुरु चाहिँ हल हल भन्नुहुन्थ्यो क्या। सपना अब गुरुको नि एउटा ठुलो हल बनाऊ भन्ने सपना भइसक्यो।
त्यो संस्थाले चाहिँ त्यसरी ल्याएको बच्चाहरूको धेरैको जीवन चाहिँ जसरी मनिता श्रेष्ठको जीवन फेरिएको छ, एउटा सामान्य पाँच थरबाट आएको एउटा चेलीको, एउटा बच्चाको, ए पाँच थरबाट आएको एउटा सामान्य बच्चा हो नि त होइन, एउटा पाँच थर सामान्य होइन कि बच्चा चाहिँ भनौँ न, जसको केही परिचय पनि छैन, जसको केही सहारा पनि छैन, त्यस्तो मान्छेलाई ल्याएर त्यहाँ मनिता श्रेष्ठ भनेर तयार भयो नि त।
सामान्य पास त होइन, त्यो चाहिँ हो। हजुर हजुर, यहाँ छु। हजुर,
भनेको अवसर नपाएर, शिक्षा दीक्षा नपाएर त्यसरी त धेरै बच्चाहरू त अहिले पनि कति ठाउँमा होला त्यो त।
धेरै त्यहाँ अब त्यहाँ बुझिन्छ नि त। अनि कति कति हुनुहुन्छ अरे क्या यस्तो बच्चाहरू, कति कति धेरै हुनुहुन्छ अरे क्या, कति दुःख लाग्छ क्या त्यो सुन्दाखेरि।
अब परिस्थिति धेरैको धेरै फरक फरक पनि हुन्छ होला होइन, एउटै हुन्छ भन्ने जरुरी छैन।
सबैको एउटै हुन्न नि।
तपाईँले चाहिँ त्यहाँ आएर पाउनुभयो, शिक्षा दीक्षा पनि पाउनुभयो, एउटा खेलको संस्कार पनि तपाईँ त्यही सिक्नुभयो।
तपाईँ जानुभन्दा अगाडि नै सूर्य गुरुले सुरु गरिसक्नु भएको थियो सायद त्यहाँ जुडो चाहिँ थिएन नि होइन?
थिएन नि, हामीले नै गएर अनि त्यहाँनिर चाहिँ फ्राइडे फ्राइडे मिटिङ हुन्थ्यो, साप्ताहिक बैठक भनिन्थ्यो। अनि त्यसमा चाहिँ अब के छ हप्ताभरिको के भयो, आफूलाई आफ्नो समस्या त्यो सबै त्यहाँनिर निकाल्नुपर्ने हुन्थ्यो क्या। त्यो राम्रो थियो त्यो सिस्टम चाहिँ, अहिले पनि छ। अनि त्यो बेला चाहिँ अनि पहिला पहिला त हामी त पुरै त्यो मुभी हेर्ने क्या, त्यो के त्यो चक्कावाला चक्का लिएर आएर मुभी हेर्थ्यौँ नि त्यस्तो सिस्टममा। अनि पुरै त्यो हिरोहरूको फाइटहरू हेर्दाखेरि त अनि हामीलाई नि खेल्न मन लाग्ने। अनि हामीले चाहिँ जुडो पछार्नेवाला भनेको थिएनौँ कि, हामीले चाहिँ उड्नेवाला अनि त्यस्तो खालको गेम खेल्ने भनेर खालि बैठक भयो कि हामी गेम खेल्ने गेम खेल्ने भन्ने क्या।
तपाईँहरू सानो हुँदाखेरिको कुरा?
हामी कराते उस यस्तै टाइपको त्यो जुडो त नामै थाहा थिएन, अनि खेल्ने खेल्ने भन्थ्यौँ। अनि पछि अनि गुरु सूर्य गुरु चाहिँ अब काजी दाइकै त्यो रिलेटिभ्स भन्नुभयो नि, अनि काजी दाइले चाहिँ रिक्वेस्ट गरेर गुरुले ल्याइदिनु भयो क्या। पहिला त त्यति अनुशासन पनि थिएन, जुडोले धेरै अनुशासन पनि ल्यायो क्या। जुडो आफैमा धेरै अनुशासित गेम पनि भयो, अनि सबैमालाई अनुशासन पनि धेरै सिकायो जुडोले। अनि गुरु आउनु भएपछि अनि त्यसपछि चाहिँ अनि पछार्दा ओर्दा त ला यो त अर्कै गेम भयो भन्ने भयो क्या। अनि खेल्दै चाहिँ सानोदेखि खेल्दै चाहिँ त्यसपछि त बानी नै भइहाल्यो।
हामी पनि एकचोटि तपाईँहरूको त्यहाँ भिजिट गर्दा सायद तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो होला है। हामी एकचोटि पहिला गएको थियौँ, अनि कस्तो रहेछ अब थाहा थिएन मलाई त, सुनेको मात्रै थिएँ।
थिएँ, सानो थियो है हल त्यो बेला।
सानो थियो अनि सुनेको मात्रै थियो, देखेको थिएन क्या। अनि एकचोटि जाउँ न भनेर देख्न मन लागेर अनि गएको थियौँ होइन। अब अहिले त ठुलो हल बन्यो भन्दाखेरि त खुसी पनि लाग्ने। त्यहाँ अब त्यो पामले जस्तो तपाईँको जीवनमा परिवर्तन ल्यायो, अरूको जीवनमा परिवर्तन ल्यायो भने अहिले त्यो पामबाट त्यहाँबाट तयार भएर निस्किनु भएको जति पनि बालबच्चाहरू भाइ बहिनीहरू जति हुनुहुन्छ उहाँहरूसँग तपाईँको कुराकानी हुन्छ, भेट हुन्छ सबैसँग?
सबैसँग त हुँदैन, यता जो नजिक नजिक हुनुभएकोहरूसँग त हुन्छ, भेट चाहिँ हुँदैन, कन्ट्याक्ट त छ अनलाइन, अहिले त अनलाइनको समयमा है जसरी पनि भइहाल्छ, त्यो चाहिँ हुन्छ।
जे होस् सम्पर्कमा हुनुहुन्छ तपाईँहरू। हजुर
भेट्ने ओर्ने चाहिँ हुँदैन किनकि टाढा टाढा नि त हुनुहुन्छ, त्यही भएर।
हजुर हजुर। कहाँ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ, कस्तो कस्तो मतलब?
झापा वीरगन्ज अनि जनकपुरतिर टाढा टाढा नै हुनुहुन्छ क्या।
सबै आफ्नो आफ्नो व्यवसाय अब केही काम गरेर बस्दै हुनुहुन्छ कि राम्रै सेटल हुनुहुन्छ? अब कतिजनाहरू त हुनुहुन्छ होला।
अब कति कति लेडिजहरूले बिहे पनि गरिसक्नुभयो, घरजम गरिसक्नुभयो, बच्चा बच्ची, अनि सबैजनाले गर्नु, कोही विदेशमा होलान्, त्यस्तै छ।
तपाईँहरू चाहिँ त्यहाँको पहिलो ब्याचको खेलाडी हुनुभयो होइन त? त्यसो भनेपछि तपाईँहरू गएपछि सुरु भनेपछि अब गुरुले त त्यहाँ फेरि कति 15 वर्ष झन्डै भयो अरे उहाँले त, 13-14 वर्ष, तपाईँहरू पहिलो ब्याच भनेपछि 13-14 वर्ष होइन?
सँगै सँगै जस्तै
अनि 12 वर्ष सायद 11-12 वर्ष त उहाँले बिना पैसा तपाईँहरूलाई बिना खर्च भनौँ न, एक पैसा पनि नलिकन ट्रेनिङ गराउनु भयो अरे। अनि अहिले चाहिँ उहाँलाई के भने तपाईँले लिनुपर्छ अलिकति भनेपछि अलिअलि खर्च चाहिँ लिनुहुन्छ अरे।
सायद।
उहाँले नै भन्नुभयो यो चाहिँ कुरा मलाई के। अनि मैले त सधैँ भोलिन्टियर गर्ने त कसरी जाँगर आउँछ त, एउटा हुन्छ नि मान्छेलाई होइन, आज गयो भोलि गयो सधैँ गयो। तपाईँ कौशलटारको बसाइ छ उहाँ, के भन्छ तपाईँको त्यो ठाउँको नाम?
रानीवन भित्र छ।
रानीवन भित्र, यसै पनि त्यो मेन रोडदेखि कति भित्र छ, अनि कौशलटारदेखि भनेर सम्झ्यो भने तपाईँको त 10 किलोमिटर त सामान्य हिसाबले हेऱ्यो भने पनि 10 किलोमिटरभन्दा अझ बढी होला।
हजुर,
सधैँ त्यही रुटिन फलो गरेर जानलाई त मान्छेमा कति प्यासन चाहिन्छ होला, कति चाहिँ धैर्यता चाहिन्छ होला भन्ने कुरा नि।
त्यही त, कहिले गुरुमा कहिले त्यो अल्छीपना त्यो कहिले आएन क्या, जहिले आउनुहुने गुरु त। अनि हामी त कहिले गुरुले त धेरै हार्ड गराउनु हुने, बेसिकमा हुँदा पो हाँस्ने ओर्ने हुन्थ्यो, पछि पछि त हार्ड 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 हुँदै गयो ट्रेनिङ। अनि पछि पछि त कहिलेकाहीँ हामी त गुरु नआउनु भयो भने हुन्थ्यो आज भनेर बस्थ्यौँ क्या। अनि जहिले नि गुरु नआउनु भयो भने हुन्थ्यो भन्ने बित्तिकै गुरु टुप्लुक्क आइपुग्नुहुन्थ्यो कि। अनि त्यस्तो हुन्थ्यो। अनि गुरु कहिलेकाहीँ एक घन्टा आधी घन्टा ढिलो हुनुहुन्थ्यो आउनुहुन्थ्यो कि, अब जाम हुन्छ त्यति टाढाको बाटोमा त, अनि त्यस्तो हुन्छ नि त। अनि एक घन्टा ढिलो आउनु भयो नि त, ल आहा आज त गुरु आउनु हुँदैन अनि मक्खै कि हामी चाहिँ। अनि त्यो बेला त अनि ट्रेनिङ गर्नु नपरे नि हुन्थ्यो जस्तो हुने त्यो बेला, त्यति हार्ड ट्रेनिङ गराउनुहुन्थ्यो गुरुले। अनि त्यसरी गराउनुहुन्थ्यो। अनि हामी त पुरै बाटोमा हेरेर बस्थ्यौँ कि गुरु आउनुभयो कि नै, पुरै खाली थियो, रोड पनि पुरै देखिने।
देखिने थियो। हजुर हजुर।
अनि नआउनु भए हुन्थ्यो भन्दै बस्थ्यौँ, गुरु जहिले आउनुहुन्थ्यो क्या। त्यस्तो गुरु कहिले नआउने त्यो भने रेगुलर आइदिनु भयो क्या गुरु। अब कहिले काहीँ त आफ्नो परि नै हाल्छ, तर धेरै जस्तो त रेगुलरै आउनुहुने क्या। अनि कहिले अब 5देखि 7 बजीसम्मको हुन्थ्यो भने अब गुरु कहिले अब धेरै पनि खेलाउनुहुन्थ्यो, 7:30, कहिले त 8 पनि बज्थ्यो क्या गुरु खेलाउँदा खेलाउँदा, त्यस्तो नै हुन्थ्यो, त्यति ढिलासम्म खेलाउनुहुन्थ्यो।
तपाईँ पढाइमा पनि त्यत्तिकै राम्रो हुनुहुन्थ्यो अरे?
यो जुडोले त्यसमा पनि अलिक धेरै उ गर्छ जस्तो लाग्छ कि मलाई, हेल्प गर्छ कि पढाइ, त्यो दिमाग एक केन्द्रित भन्ने हुन्छ नि एकपट्टि लानलाई, त्यसमा नि धेरै हेल्प गर्छ जस्तो लाग्छ। त्यो बेलाको हाम्रो समयको त्यो हाम्रो ब्याचको त्यहाँ जति थिए सबैजना क्लासमा फर्स्ट सेकेन्ड थर्ड क्या, अब पामकै एउटै क्लासमा 3-4 जना भयो भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यस्तो क्या, त्यस्तो थियो। अनि म पनि धेरै राम्रो थिएँ, म पनि क्लासको फर्स्ट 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 हुन्थेँ, अनि कहिले चाहिँ सेकेन्ड, फेरि पामकैसँग क्या फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त्यस्तो भइदियो। अनि राम्रो थियो। अनि जुडोले यो पनि यसमा पनि धेरै हेल्प गर्यो पढ्नमा पनि। त्यो यस्तो मन लाग्ने क्या त्यो पढ्न पनि। कहिले एक समय त म यस्तो पनि भइसकेको थिएँ कि पढाइमा त्यो के अरे गुरुले ब्रेक दिनुहुन्छ नि 5 मिनट, त्यो 5 मिनट ब्रेकमा नि गएर म लेखेर आउँथेँ क्या, मलाई त्यस्तो मन लाग्ने क्या, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ मन लाग्दैन।
अनि पढाइ अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ कि के छ तपाईँको?
12 नदी 12को एक्जाम ठिक्क आएको बेला चाहिँ म पुलिसको त्यो ट्रेनिङमा परेँ क्या, त्यो 9 महिनाको। अनि त्यो बेला दिन पाएको थिएन, अनि त्यो छुट्ने बित्तिकै पढ्नै मन नलाग्ने भयो थियो। गुरुले गाली गरे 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 गर्नुभयो क्या, एक्जाम they exam they exam they, सूर्य गुरु देवगुरुहरू नि सबैले भन्नुभयो क्या एक्जाम दिनुपर्छ भनेर गाली गर्नुहुन्थ्यो।
सूर्य गुरुले नै?
अनि 12को एक्जाम पनि दिएँ। त्यो कति 1-2 वर्ष किताबै नझिकिने एक्जाम दिएँ क्या मैले, तर पनि पास त भयो कि। अनि भयो, अनि पछि पनि नपढिबसेको गुरुले फेरि गाली गरेर ब्याचलर जोइन गराइदिनु भयो, आफै पैसा हालेर गराइदिनु नै सूर्य गुरुले।
देवगुरुले? सूर्यगुरुले अँ।
पढाइमा धेरै गाली गर्नुहुन्छ। अनि मलाई चाहिँ अनि पढ्नै मन लाग्दैन कि अहिले त, त्यो बानी नै हटिसक्यो जस्तो भयो क्या। अब त्यो बानी लाग्यो भने त पढ्न मन लागि नै हाल्छ। अनि अहिले चाहिँ सेकेन्ड इयरमा छु, सेकेन्ड इयर रनिङ भनौँ, तर मैले किताब पनि किनिसकेँ, 1 वर्ष भइसक्यो मैले खोलेको छुइनँ।
भनेको तपाईँको व्यक्तिगत जीवनमा पनि, तपाईँको खेल जीवनमा, व्यक्तिगत जीवनमा पनि सूर्य गुरुको चाहिँ प्रभाव देखिन्छ।
उहाँ त मेरो पिता बुवा समान, बुवा नै हुनुहुन्छ भनौँ, किन आफ्नो त हुनुहुन्न थियो त्यो बेलामा, चाहिने बेलामा उहाँ आफ्नो त हुनुहुन्न थियो, उहाँ हुनुहुन्थ्यो नि। अनि आफ्नो अभिभावक बाबाजी भन्ने उहाँ।
उहाँलाई चाहिँ तपाईँलाई आफ्नो कुराहरू पनि सेयर गर्न पनि तपाईँलाई सजिलो लाग्छ?
गुरुलाई पहिला पहिला त लाग्दैन थियो, पहिला पहिला डर लाग्ने क्या गुरुसँग त परैबाट ढुकढुक हुने गुरुसँग त्यस्तो डर लाग्थ्यो पहिला चाहिँ। अहिले त म मजाले भन्न सक्छु।
जब तपाईँ पामबाट छोडेपछि चाहिँ भन्न अझै सजिलो भयो कि?
त्योभन्दा त्यसपछि त हुने नै भयो, पाममा हुँदा पनि अलिक पछि पछि चाहिँ अलिक बुझ्ने, अलिक ठुलो भइसकेपछि चाहिँ सजिलो भयो गुरुसँग भन्दाखेरि। त्यहाँनिर चाहिँ सबैजना डराएर बस्ने गुरुसँग हाम्रो ब्याचको है, अनि सबैजना डराउने, अनि त्यस्तो हुन्थ्यो क्या गुरुसँग डराउने, तर गुरुले त केही नगर्ने तर पनि डराउने क्या त्यस्तो। अनि त्यस्तो हुन्थ्यो, माया पनि धेरै गर्नुहुन्थ्यो क्या गुरुले। अनि त्यहाँ अलिकति गुरुसँग बोल्ने मै थिएँ क्या, अनि अरूलाई केही भन्नु पऱ्यो नि भोलि रेस्ट गरौँ न भनेर माग्नु पऱ्यो भने नि मलाई भन्न लाउँथ्यो क्या, मैले भन्नु बित्तिकै गुरुले नि हुन्छ नि भन्नुहुन्थ्यो क्या, नाइ भन्नु हुँदैन थियो, त्यस्तो हुन्थ्यो। सबैजना त्यो माया माया गरेर, अनि त्यो कहिले कुटै नखाएको क्या गुरुको, अब सिकाउने क्रममा त कति खाइन्छ नि त, कहिले नखाएको कुटाइ पनि खाएको थिएन। अनि त्यसपछि मेरो दिमाग चाहिँ अलिक ऊ छ कि जस्तो लाग्छ मलाई, तेज, गुरुले जे सिकाउनु भयो म टप्प टिपिहाल्छु क्या, त्यो राम्रो लाग्छ।
त्यसले गर्दाखेरि अलिकति बढी तपाईँलाई माया पनि अलिकति विशेष तपाईँलाई, इन्द्रलाई होइन, तपाईँलाई चाहिँ?
त्यो पनि हुनसक्छ है। त्यस्तो भएको थियो। एकचोटि त गुरुले कसको मिस्टेक थियो क्या, अनि सबलाई घोप्टाइदिनु भयो क्या, पुसअप पोजिसनमा राखिदिनु भयो, अनि त्यसपछि बेल्टले कुट्नु भयो क्या, त्यस्तो साह्रो पनि होइन फेरि। अनि अरू त आवाज आएको थियो, आवाज त आएको थियो, मेरोमा नि आउनु त आएको थियो, तर दुखाइ चाहिँ थिएन, तर पनि यति नराम्रो लाग्यो क्या, त्यो दुख्या झै गरेर रोएँ क्या म।
त्यो चाहिँ चित्त दुखेको होला सायद।
सायद क्या त्यो कहिले नखाएको है, अनि जहिले माया पाएको, अब कुटै नखाएको मान्छे त्यो बेला बिस्तारै हान्दा पनि आँसु बरेर त्यस्तो भएको थियो।
अनि स्पेसल तपाईँहरूको गेम हुँदाखेरि पनि अब यो खेलाडी चाहिँ राम्रो बन्छ भन्ने उहाँले त्यो छनक त सायद पाइसक्नु भएको थियो होला कि मनिता केही खेलाडीले चाहिँ हाम्रो राम्रो गर्छ भन्ने उहाँलाई थियो।
गुरु सूर्य गुरुलाई त्यो अब गुरुले यसो क्या, अब कोच भइसकेपछि कोचले एउटा खेलाडीले एक मुभमा खेलाडीलाई चिन्न सक्ने हुन्छ क्या कोचको चाहिँ, त्यो हुन्छ।
क्षमता हुन्छ।
अनि थियो होला गुरुलाई, त्यही भएर त मलाई भनिराख्नुहुन्थ्यो नि ओलम्पिक खेल नानी, ओलम्पिक खेल नानी भनेर। त्यही
तपाईँ आफ्नो आर्थिक समस्या पनि या आर्थिक तपाईँलाई केही अप्ठ्यारो पर्दा पनि तपाईँ गुरुलाई भन्न तपाईँलाई समस्या लाग्थेन? पैसा चाहियो होला मानौँ भनौँ न, कहिलेकाहीँ तपाईँलाई पनि त केही रहर लाग्यो भने के गर्ने त्यति बेला?
अहिलेसम्म त्यस्तो त पाममा बस्ने त पर्दै परेन, त्यहाँ हुँदा त पर्दै पर्दैन थियो, अब केही पऱ्यो भने सबै त्यहीँबाट हुन्थ्यो, भएन।
अहँ।
अहिलेसम्म चाहिँ परेको छैन। तर अस्ति ओलम्पिकको बेला चाहिँ कि गुरुले के भन्नुभयो मलाई, अनि डाइट खाइरहेको छस् भन्नुभयो कि, अनि अँ भने, अनि त्यसपछि डाइटको लागि पैसा चाहिन्छ भन्नुभयो, सोध्नुभयो क्या।
अहँ।
अनि मैले अनि हालिदिनु भयो भने त चाहिन्छ भनेर जिस्केर भने कि गुरुले हालिदिनु भएको थियो।
अहँ। अहँ। ए, त्यति आफ्नो बच्चाहरूलाई जत्तिकै गर्नुहुँदो रहेछ नि त होइन?
तर पऱ्यो भने नि म भन्न सक्छु क्या, म मजाले खुलेर कुरा गर्न सक्छु गुरुलाई।
तपाईँलाई आजको दिनमा केही अप्ठ्यारो पऱ्यो भने तपाईँले पहिलो फोन गर्नु पऱ्यो भने गुरुलाई नै गर्नुहुन्छ।
भन्छु, गुरुलाई नै गर्छु।
भनेको एउटा खेलाडीको जीवनमा कति प्रभाव हुँदो रहेछ होइन कोचको चाहिँ पर्सनल लेभलमा पनि तपाईँको चाहिँ दुःख सुखमा भनेको एउटा खेलाडीलाई खेलाडी बनाउनको लागि त तपाईँले चाहेर मात्रै हुँदैन नि त होइन?
त्यो कोचले मात्र चाहेर नि भएन, खेलाडीले मात्र चाहेर नि पनि भएन।
भएन, चाहेर पनि भएन। एउटा कुरा त
खेलाडीले सब आफ्नो एउटा लक्ष्य राख्नु पऱ्यो क्या, एउटा यहाँ पुग्छु भनेर जहिले त्यहीँनिर हेरेर हिँड्नु पऱ्यो क्या खेलाडीले पनि, कोचले पनि मेरो खेलाडीलाई म यहाँ पुऱ्याउँछु भनेर त्यही उद्देश्यमा त्यहीँनिर हेरेर हिँड्नु पऱ्यो दुवैजनाको।
दुवैजनाको उद्देश्य मिल्न पर्यो। र अर्को कुरा तपाईँसँग तपाईँको इन्भाइरोमेन्ट पनि त्यही अनुसार हुनु पर्यो।
दुवैजनाको।
यदि तपाईँसँग पाम थिएन भने त त्यो इन्भाइरोमेन्ट पामले जुटाइदियो नि त, त्यहाँ तपाईँहरू पुग्नुभयो, एउटा सबै संयोग पनि त होला नि होइन?
हजुर।
कति कुराहरू त लेखेको हुन्छ भन्छ नि सायद।
घरिघरि चाहिँ अब यस्तो नि लाग्छ कि अब अभिभावक त्यो बेलामा थिएन भने मैले दुःख मान्नुपर्छ जस्तो मलाई लाग्दैन क्या, किनकि त्यो एउटा कुन भन्नु राम्रो पनि पक्ष छ नि त त्यसमा। त्यो अभिभावक नभएर त म त्यहाँ पुगेँ, एउटा त्यो पनि छ एक हिसाबले हेर्दाखेरि। एक हिसाबले हेर्दाखेरि चाहिँ के अरे अभिभावक हुनुपर्ने अब टाइममा नहुँदा भन्ने टाइपको नि आउँछ क्या मनमा दुवै।
दुवै खाले अनुभव आउँछ। तर त्यो नभएर पनि तपाईँले चाहिँ दुःखी चाहिँ हुनु परेन। आजको दिनमा फर्केर हेऱ्यो भने चाहिँ पाम जस्तो तपाईँको घरमा पुग्नुभयो नि त।
पुग्न चाहिँ पुगेँ, तर अहिलेको समयमा चाहिँ मान्छे यस्तो पनि हो क्या, फेरि सबैको सुनिन्छ नि त, बाल्यकालहरू सुनिन्छ, के सुनिन्छ, आमा बाबा मसँग छैन क्या, म सुनाऊँ भन्दा नि मसँग हुन्न क्या त्यो कुराहरू।
हजुर हजुर, त्यो चाहिँ आफूसँग छैन।
अनि पहिला पहिलाको त्यो यस्तो थियो भनेर म कसैलाई सुनाउनै सक्दिनँ, त्यो ब्याकग्राउन्ड छैन मसँग।
तपाईँसँग त्यो अनुभव तपाईँसँग छैन,
त्यो चाहिँ छैन। अब मसँग भएको जुडोको पामको अरूसँग छैन, त्यस्तै छ।
अरूसँग छैन नि त फेरि, अरूसँग छैन नि त फेरि। पामको अनुभव तपाईँ जुन अनुभव तपाईँले गर्नुभएको छ त्यो त फेरि अरूसँग छैन नि त।
छैन।
तपाईँले त त्यहाँ त कति कुराहरू त पाममा हुँदाखेरि तपाईँले कम्प्रोमाइज पनि त गर्नु पऱ्यो होला नि त। तपाईँको व्यक्तिगत स्वतन्त्रता पनि त रहेन नि त होइन? तपाईँले त ग्रुपमै समूहमै हो नि त सबै चिज आफ्नो पाममा बस्दाखेरि त तपाईँ घरमा बसे जस्तो एउटा दुइटा शोषण होइन, स्वतन्त्रता भनौँ न तपाईँले।
पाममा व्यक्तिगत शोषण स्वतन्त्रता मतलब
त्यो भनेको चाहिँ के भने तपाईँले चाहेको जस्तो मात्रै एक्लै एउटा रुममा बसेर म आफ्नो आज चाहिँ गीत मात्रै सुन्छु भन्ने त अवस्था तपाईँसँग थिएन होला नि।
पाममा हुँदाखेरि त्यो सानो सानो हुँदाखेरि त त्यो लाग्दैन होला कि, मलाई लाग्छ कि ग्रुपमै बस्न मन हुन्छ क्या, जस्तो आफू सँगसँगैको बच्चाले बच्चै खोज्छ नि, हो त्यसै टाइपको हुने क्या।
अनि त्यहाँ त ग्रुपमै हुन्थ्यो, त्यो माहौलै भएन होला त्यहाँ त। मजा
अब सिङ्गल बस्ने त त्यो भएन।
त्यो कहिले पनि तपाईँलाई सोच पनि आएन होला, त्यो इन्भाइरोमेन्ट पनि त्यहाँ हुने कुरै भएन, सबैजना हल्लाखल्लामै हुर्किने भयो।
एक्लै सुन्दा डर लाग्ने अब त्यस्तो।
त्यही त नि। तपाईँ त्यहाँ चाहिँ कोसँग बढी मिल्नुहुन्थ्यो?
त्यहाँनिर म त के यस्तो क्या, मेरो त मान्छेसँग पनि झगडै नपर्ने क्या, त्यहाँ होस्टेलमा बच्चा बच्चा कति झगडा पर्ने अरूको, मेरो त कोहीसँग झगडा पर्दैन। अनि सबैसँग मिलेर बसिन्थ्यो। अनि बच्चाहरू पनि, अनि मभन्दा सानोले पनि क्या सबै, म कुट्दिनँ पनि केही पनि गर्दिनँ, म त्यहाँ हुँदा उनीहरूलाई पढाउने ओर्ने पनि त गर्थेँ। अनि तर सबैजना मसँग डराउने क्या, म केही गर्दिनँ तर माया गर्छु, तर मैसँग डराउने, अरूसँग त्यो कुट्ने ओर्नेसँग नडराउने त्यस्तो। अनि झगडा सगडा नपर्ने, अनि सबैसँग मिल्यो क्या, त्यो एकजना त्यो मिल्ने भन्ने नै भएन सबैसँग।
भनेको तपाईँलाई डर भन्दा पनि रेस्पेक्ट हो कि सायद, तपाईँलाई एउटा त्यो फिगरमा देखेर दिदी भनेर रेस्पेक्ट भनेर आफूभन्दा सिनियर भएर पनि हो कि?
अरू पनि त हुनुहुन्थ्यो त्यसमा, मतलब अरूसँग चाहिँ त्यो नहुने,
ए भनेको तपाईँको सहजता रहेछ, व्यवहारले होला सायद।
खै झगडा पनि पर्दैन कोहीसँग, हत्तपत्त त्यस्तो थियो। अहिलेको समयमा झगडा हत्तपत्त कोहीसँग पर्दैन क्या मेरो चाहिँ, किनकि यस्तो क्या म धेरै रिस उठ्यो भने आफै आफ्नै चुप लाएर बस्छु, त्यही भएर नि हो कि रिस जिद्दी।
जिद्दी चाहिँ कतिको हुनुहुन्छ?
खै अब मङ्गलबार जन्मिया हो अरे जिद्दी नै हुन्छ अरे भन्छ नै, अलिअलि छु कि।
देवु गुरुले चाहिँ उसको र मेरो स्वभाव मिल्छ, अलि म पनि जिद्दी नै छु, ऊ पनि अलिअलि जिद्दी नै छ भनेर भन्नुहुन्थ्यो कि मसँग कुरा गर्दाखेरि।
खोइ अब गुरुले अब कताबाट त कसरी कुन हिसाबले भन्नुभयो होला क्या, खै
त्यो फिल गरे होला। तर फेरि उसलाई फेरि सम्झायो भने चाहिँ ऊ सम्झिन्छ पनि, उसलाई कारण पनि बताउनुपर्छ, यस्तो नानी हो भने पनि फेरि उसले त्यो छिट्टै बुझ्छ भने भन्ने रहेछ उहाँको बुझाइ चाहिँ।
बुझ्न त म छिट्टो बुझ्छु क्या, सबै त्यो सिकाएको गरेको पनि म छिटो बुझ्छु।
सायद त्यसले गर्दा पनि तपाईँ गुरुको प्यारो हुनुभयो कि, जसले चाहिँ चाँडो सिप टिप्छ, आफूले सिकाएको कुरा जसले गर्छ त्यो त गुरुको प्यारो नेचुरली हुन्छ नि।
खोइ सबै गुरुको लागि सबै खेलाडी बराबर भन्छ नि त, तर म अलिक थिएँ कि अब खै थाहा छैन,
तर तपाईँको बारेमा कुरा गर्दाखेरि जुन खालको एक्साइटमेन्ट उहाँसँग हुन्छ, एक खालको भोलि चाहिँ आफूले सोचे जस्तो भइदिएन भने बिग्रे लागि भन्ने एउटा डर, त्यो चाहिँ हुने रहेछ कोचहरूमा पनि हामीले हेर्दाखेरि।
मतलब आफ्नो खेलाडीको।
खेलाडी चाहिँ सही ठाउँमा रहोस्, अझै राम्रो गरोस्, अझै प्रगति गरोस्, आफूभन्दा टाढा भए पनि राम्रै होस् भन्ने एउटा त्यो चाहना चाहिँ, त्यो सोच चाहिँ हुने रहेछ जहिले पनि।
त्यो त एउटा कोच र अभिभावकमा केही फरक छैन क्या, उस्ता उस्तै हो क्या भनौँ होइन। अब कुनै कुनै पनि अभिभावकले आफ्नो बच्चा बच्चीलाई त्यो कसै भनौँ कोच पनि डाइरेक्ट कोच पनि
बिग्रोस् त कसैले पनि भन्ने पनि। फेरि उहाँको एउटा तपाईँले जति प्रगति गर्दै जानुभयो त्यो नाम सँगसँगै पनि जोडेर आउँछ, त्यसको पनि त माया त हुन्छ नि त आफ्नो नामको पनि त मान्छेलाई मेरो चेली भन्न पाउँदा उहाँले त काहीँ कुरा प्रसङ्ग गर्दाखेरि म सूर्यगुरुको चेली भनेर तपाईँले भन्दाखेरि त मैले त जहाँ पुग्यो त्यहाँ सूर्यगुरु त आफै त्यसै पनि पुग्नुभयो नि त फेरि।
सूर्यगुरु पुग्नुभयो, म सँगसँगै त धेरै पुग्नुहुन्छ क्या फेरि।
मलाई फेरि उहाँले के पनि भन्नुहुन्थ्यो भने तपाईँलाई उहाँ उसले कतिवटा गेम खेल्यो, कहाँ कहाँ खेल्यो, केही पनि चाहियो भने मलाई भन्नु होला, म दिउँला भन्नुभएको थियो कि।
गुरुलाई थाहा, गुरुलाई सबै थाहा हुन्छ क्या, मैले कहाँ कहाँ कहिले खेलेँ मलाई थाहा हुन्न क्या। म त्यही भन्छु, सबै कुरा मेरो दिमाग ठिक छ, तर यो सम्झिने कुरामा है म फेरि यही गेमको क्या, म कुन टाइममा कुन गेम खेलेँ मितिसित मलाई थाहा हुन्न क्या। एउटा साथी छ कि मेरो, उसलाई कुन टाइममा कहाँ के गरेको डेट सेट त्यो पुरै क्या दिन सिन सबै थाहा हुने, मलाई थाहा हुन्न। अहिले म मान्छेको त्यो डेट अफ बर्थ कतिलाई सबैको थाहा हुन्छ क्या, मलाई कसै थाहा छैन। त्यस्तो खालको क्या सानो सानो कुराहरू मेरो दिमागमै छैन।
अनि अब अहिले गेम खेलेको कुराहरू सोध्नु पऱ्यो भने सोध्ने गुरुलाई नै फेरि?
हेर्नुपर्छ कि मैले बायो त्यो म कुन टाइममा कुन गेम खेलेँ भनेर हेर्नुपर्छ, गुरुले चाहिँ फेरि भनिदिनुहुन्छ, मलाई चाहिँ हेर्नुपर्छ।
ए त्यही त, उहाँलाई चाहिँ तपाईँको अब हुन त तपाईँलाई क्याडेटदेखि नै उहाँले हुर्काउँदै बढाउँदै सिकाएकै उहाँले भनेपछि त आफ्नो खेलाडीले कहाँ कहाँ के के खेल्यो, के के एचिभ गर्यो भन्ने कुराको सबै कुराको हेक्का रहेछ।
त्यहाँ फेरि म मात्रै छुइनँ क्या, अरू पनि खेलाडी छ है, सबैको भन्नुहुन्छ।
छ सबैलाई आफ्नो आफ्नो बच्चा जसरी हुर्काउनु भएको भयो नि त होइन? तपाईँले आफूले पनि त्यहाँको बच्चाहरूलाई ट्रेनिङ गराउनु भयो पछि पछि?
पछि पछि त अब त्यहाँबाट निस्किसकेपछि त खासै भएन, किनकि ओलम्पिक टार्गेट हुँदाखेरि चाहिँ गुरुले पनि त्यहीँ आफ्नो ट्रेनिङमा फोकस गर्नु भन्नुभयो।
हजुर।
अनि यता यता भयो, अब यतै बाहिर त्यो साफ गेम यता के के गेम खेल्दाखेरि क्याम्प स्याम्प पर्ने भयो नि त, अनि खासै उता जान चाहिँ उ भएन। अनि त्यही हुँदाखेरि चाहिँ अब गुरु नआउनु भएको बेला चाहिँ खेलाइन्थ्यो हामीले नै, जो सिनियर हुन्छ त्यहाँको उसले खेलाउने।
त्यसले खेलाउने। अब अहिले चाहिँ तपाईँले आफ्नो आफ्नो खेल जीवनमा रोल मोडल देखेको चाहिँ हुन्छ नि तपाईँलाई, यो खेलाडी चाहिँ यस्तो मलाई बन्छु भन्ने चाहिँ कोही थियो? तपाईँ आफू जुनियर हुँदा, क्याडेट हुँदाखेरि चाहिँ कसको खेलबाट तपाईँ प्रभावित बन्नुहुन्थ्यो जुडोमै?
जुडोमा त्यस्तो त त्योभन्दा पनि अब फेरि अब कोही नराम्रो सबै नराम्रो चाहिँ भन्ने होइन मैले होइन, तर यस्तो क्या
नै होइन। तपाईँलाई आफूलाई बढी हुन्छ नि यसको गेम चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने त लाग्थ्यो होला नि, त्यस्तो भएन कहिले?
अब त्यो
सिनियरहरू कोही कोहीको कसैको पनि?
पहिला पहिला अब सिनियरहरूको त अब सबैजना गेम त ठिकै लाग्थ्यो, अनि राम्रो थियो के ठिकै मात्रै लाग्नु राम्रो थियो सबैजनाको, सरोज गुरुहरू, फुपू दिदीहरू, अनि सबै सिनियरहरू सबैको त मैले राम्रोसँग गेम पनि हेरेको छैन के। अनि त्यो भयो, अनि खालि आफूमै मात्रै त्यो फोकस आफै मात्रै गर्नुपर्ने भएर त्यो खासै हेर्नु नपाएको कि क्या हो कि। अब सुन्दाखेरि चाहिँ अब फुपू ओलम्पियन, फुपू ओलम्पियन देबु भन्दाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ उहाँहरूको त्यो जुन अगाडि नाम जोडिन्छ नि, त्यो जोडिँदा चाहिँ मलाई उहाँहरूको जोडेको देख्दा चाहिँ मेरो पनि जोडियोस् भन्ने चाहिँ लागेको थियो है। त्यति चाहिँ हो। अब गेमकै हिसाबमा चाहिँ खासै हेरिनँ क्या मैले, त्यस्तो भयो।
आफूभन्दा सिनियरको त्यसरी हेर्न पाउनुभयो।
हेर्न पाइएन क्या खासै। अब किनकि सानसानोमा हेर्न गइ जानु पनि अब गेमहरू हुँदाखेरि अब कहिलेकाहीँ लानुहुन्थ्यो गुरुले, कहिले नत्र चाहिँ पढाइमै क्या, पढ्ने गेम खेल्ने, पढ्ने गेम खेल्ने गराउनुहुन्थ्यो।
आफूमा बढी काम गर्ने भयो।
आफूमा भयो अनि त्यस्तै भयो। तर त्यो ओलम्पियन अगाडि जोडेको मान्छेहरूको चाहिँ त्यो जोडेको देख्दा चाहिँ अनि ओलम्पियन भन्ने बित्तिकै अब जहाँ पनि अब कुराहरू हुँदाखेरि ओलम्पियन फुपू भनेर कुरा हुन्थ्यो होइन, त्यो हुँदाखेरि चाहिँ अनि मेरो नाम अगाडि जोडियोस् भन्ने चाहिँ मलाई लाग्थ्यो कि।
चर्चा त सुनिन्थ्यो नि। अल्टिमेट त्यो पनि पुरा गर्नु हो नि त, चित्त बुझ्दो गरी नभए पनि पुरा चाहिँ भयो होइन?
पुरा चाहिँ भयो।
त्यसो त फेरि अर्को पटक कोसिस गर्नुहुन्छ कि
अर्को पटक अब हेरौँ गर्दै जाऊँ भन्ने हो नि।
आफ्नो साइडबाट कोसिस गर्ने भनेपछि अब एउटा तपाईँको एकदम ठुलो इच्छा देखियो, एउटा साउथ एसियन गेममा गोल्ड मेडल जित्ने एउटा चाहिँ ठुलो इच्छा बाँकी देखियो,
एउटा इच्छा अब सिल्भरसम्म दुईवटा खेलिसक्यो, सिल्भर मात्रै भयो नि, अब चाहिँ गोल्ड हान्ने भन्ने छ।
च्याम्पियनै एउटा त्यो देख्यो। अर्को त्यसबाहेक पढाइलाई कम्प्लिट बनाउने त्यो चाहिँ छैन।
अब पढ्न थाल्नु पऱ्यो कि, पढ्नै मन नलाग्ने भइसक्यो है, पढ्नु पऱ्यो।
तपाईँ अनि त्यस्तो पढ्ने मान्छे फेरि कसरी चाहिँ अनि छुट्यो त? त्यो त्यही गेमकै कारणले छुट्यो कि आफ्नो बाहना हो? त्यो बाहना पनि हुनसक्छ नि।
खै त्यो बिचमा त्यो के अरे उसमा गएँ क्या, त्यो पुलिसमा आयो, अनि पुलिसभित्र त्यो ट्रेनिङमा पऱ्यो नि त। त्यहाँ ट्रेनिङमा हुँदा त पुरै अब 9 महिनासम्म त अब भित्रकै सबै हुन्छ, अनि थाक्ने अनि सुतिजाने क्या, किताब खोल्नै नपाइने, अनि त्यो बानी छुटे जस्तो भयो क्या।
आदतै भएन पढ्ने होइन? अब फेरि बानी लाउनु पर्ने भयो त्यसो भनेपछि।
बानी लाउनु पर्ने भयो। त्यसपछि अब त्यो पहिला चाहिँ अब के अरे मोबाइल सोबाइल नहुने, खालि किताब हुन्थ्यो नि अगाडि, त्यो भयो। अहिले चाहिँ अब यो मोबाइल सोबाइल यताउति यो पनि भयो जस्तो छ कि।
अप्सन ज्यादा भयो, मोबाइल टाइम अलिक बढी नै हुन्छ त्यसको मतलब।
म मोबाइल त धेरै त चलाउँदिनँ।
अरू के त तपाईँको दिनमा तपाईँ ट्रेनिङ गर्नुहुन्छ 2 टाइम, त्यसबाहेक?
अनि कस्तो छ भने फेरि ट्रेनिङ पनि 7 बजी 10 बजीसम्म छ, अनि बिचमा ब्रेक छ कति फेरि, अनि 2 बजीदेखि 3 बजी, कहिले 2 कहिले 3 हुन्छ क्या।
फेरि ट्रेनिङ सुरु भइहाल्छ,
बिचमा थोरै मात्रै ग्याप छ क्या। त्यो टाइममा ट्रेनिङ गरेर आएर ठ्याक्क एकछिन सुतेपछि ठिकै जाने बेला के।
जाने बेला हुन्छ।
अनि बेलुका हुन्छ 4 बजीसम्म र 5 बजीसम्म क्या, कहिले 4 कहिले 5 हुन्छ। अनि त्यहाँदेखि कस्तो अर्कै टाइम छ क्या यो।
अनि फेरि घर आयो थाकेर आइन्छ होइन?
अनि
अनि अब खाना आफै बनाउनुहुन्छ? बिहान बेलुका नै बनाउनुहुन्छ?
खाना बनाउँछु।
अनि भाइहरूले तपाईँले नै, अनि भाइहरूलाई पनि तपाईँले नै बनाएर खुवाउनु पऱ्यो।
बनाउन्न।
अनि रुटिन नै भइहाल्यो त नि। अनि त तपाईँको टाइम पनि त कम रहेछ नि।
कहिले बनाउँछ कहिले कहिलेकाहीँ त ऊ बनाएको नि खान्छु, त्यो बेला त आनन्द हुन्छ।
अब त्यो एउटा चाहिँ त्यही हामीले भन्यौँ, अब साउथ एसियन गेममा गोल्ड मेडल जित्ने, ट्रेनिङ त रेगुलर तपाईँ गरि नै हाल्नुहुन्छ। अनि त्यसबाहेक तपाईँको चाहिँ अरू आफ्नो सपना, व्यक्तिगत सपना के गीतहरू कतिको सुन्नुहुन्छ त?
गीतहरू म धेरै सुन्छु, तर मलाई गीतै गाउन आउन्न कुनै पनि। त्यो हुन्छ नि त्यो 15 सेकेन्ड 10 सेकेन्ड त्यस्तो त्यस्तो मात्रै क्या, कुनै गीत याद हुन्न क्या।
रिलमा आउने जस्तो, टिकटकमा आउने जस्तो?
टिकटक रिल्समा आउने जस्तो गीत धेरै सुन्छु क्या, तर खोइ आउँदैन गीत गाउन नि।
हो,
गीतहरू अनि डान्सहरू मलाई धेरै मनपर्छ क्या, तर आउन्न र पो अलिअलि।
आफू चाहिँ गर्नुहुन्छ कि नै? अलिअलि चाहिँ पाममा हुँदा गर्नुहुन्थ्यो?
पाममा हुँदा त हामी स्कुलमा त्यो स्टेजतिर पनि नाच्थ्यौँ, तिजको बेला पनि नाच्थ्यौँ, हाम्रो फर्स्ट पनि भएको थियो।
तपाईँ पढ्नु भएको स्कुलको पनि एकचोटि भनिदिनु त नाम, म त्यो
बाल विकास माध्यमिक विद्यालय, त्यहाँदेखि 10-15 मिनट लाग्छ हिँडेर, त्यस्तो छ।
त्यही नजिकै नि? ए हजुर। अनि स्कुलको प्रोग्राम हुँदा चाहिँ नाच्नुहुन्थ्यो?
फर्स्ट पनि भएको पो नाचेर।
अँ, अहिले चाहिँ आउँदैन?
अहिले हल्का के त्यो त्यही त बानी नभएपछि त्यो जे कुरा नि हटिजाने के। अनि अहिले त खासै नाचिन्न नि।
अब तपाईँको एउटा तपाईँको जीवनमा पाममा पुगिसकेपछिको एउटा परिवर्तन, त्यसपछि तपाईँले त्यहाँ तपाईँको आफ्नो लामो जीवन त्यहीँ बिताउनु भयो, खेलाडी बन्नुभयो, नेसनल प्लेयर बन्नुभयो, इन्टरनेसनल प्लेयर बन्नुभयो, 11सम्मको पढाइ सक्नुभयो, त्यसपछि जब पुलिसमा आइसकेपछि तपाईँको अर्को एउटा यात्रा सुरु हुन्छ होइन?
हजुर।
भनेको तपाईँको टर्निङ पोइन्टहरू हामीले हेर्न खोजेको, एउटा पुलिस एउटा खेलाडी मात्रै हुनु र पुलिसमा आइसकेपछिको त्यो खेललाई निरन्तरता दिनुको अन्तर चाहिँ।
पुलिसमा यसो हो कि अब जो कोही मान्छे पुलिस बन्न सक्दैन क्या होइन, जसले सक्छ उही पुलिस हुन्छ क्या। आफू पुलिस हो भन्दा नि मलाई एकदम त्यो गर्व फिल हुन्छ क्या, म पुलिस पनि हो प्लस खेलाडी पनि हो क्या। त्यो भन्दाखेरि चाहिँ मलाई धेरै राम्रो लाग्छ।
दुईवटा चिज भयो नि त तपाईँसँग, एउटा राष्ट्र सेवक पनि हुनुभयो तपाईँ होइन, आखिरमा खेलले पनि तपाईँले त्यही राष्ट्रकै सेवा गर्नुहुन्छ, दुवै चिज छ नि त होइन? भनेको तपाईँलाई प्राउड लाग्छ?
मैले लाग्छ मलाई त, म खेलाडी पनि हो भन्न पाउँछु, प्लस अब मैले के अरे म पुलिस पनि त हो भन्न नि पाउँछु क्या, त्यो मलाई राम्रो लाग्छ।
अँ अँ
पहिला पुलिसको पहिला पहिला पुलिसको ड्रेसहरू त्योहरू मलाई खुब मन पर्थ्यो क्या पहिला पहिला। अनि एउटा ड्रेस थियो क्या पुलिसको पहिला, त्यो छिर्के मिर्केवाला, त्यो मन पर्थ्यो। ठिक्क म जानु बेला त छैन, त्यो हटिदियो, अर्को ड्रेस आयो, त्यो ड्रेसले नि मलाई तान्यो क्या, मन पर्थ्यो।
ए अप्सन पनि त थियो होला नि त, तपाईँ आर्मीको कन्ट्र्याक्टमा हुनुभएको, त्यहाँ पनि त तपाईँलाई अप्सन थियो होला नि त त्यहीँ जोइन हुने?
आर्मीबाट नि बोलाउनु भएको थियो क्या, अनि पुलिसबाट नि बोलाउनु भएको थियो। अनि त्यसपछि फर्म चाहिँ पुलिसमा खुल्यो, आर्मीमा त्यो बेला खुलेको थिएन क्या।
ए
ठिक्क पुलिसमा भरिदिइहालेँ, उता नि खुल्यो भए दुईपट्टि भरिन्थ्यो क्या।
भर्नुहुन्थ्यो।
अनि जता हुन्थ्यो त्यतै हुन्थ्यो होइन, अनि भरिगयो यता भइहाल्यो, अब यतै भइहाल्यो।
एउटा तपाईँको जीवनमा नि तपाईँ पुलिस हुनुले तपाईँको खेल जीवनलाई अगाडि बढाउनको लागि कतिको मद्दत गरेको छ? धेरैको त्यो सुन्छौँ हामी कि सायद म विभागमा नभएको भए, पुलिस या आर्मी या सशस्त्रमा नभए भए खेल जीवन मेरो सायद आधी नै हुन्थ्यो होला, या मैले पुरा गर्न सक्थिनँ होला, या मैले मेरो सपना अनुसार मलाई काठमाडौँ बसेर मैले गर्न सक्थिनँ होला भन्ने पनि कति खेलाडीहरू हामी देख्छौँ।
पामबाट अब 12 कि 18 कटेपछि त निस्किनु पर्ने हुन्छ।
परिहाल्यो।
अब त्यहाँबाट निस्किने बित्तिकै अब कहाँ गएर ट्रेनिङ गर्ने त भन्ने त्यो हुँदैन क्या। अब आफू त एउटा सपना बोकेर हिँडेको मान्छे हो नि, मैले त पुलिसमा आइसकेपछि ओलम्पिक खेल्न पाएँ नि त, त्यो बेला त पाइनँ। अनि त्यहाँबाट निस्किसकेपछि अब कहाँ गएर खेल्ने, अब हामीलाई त त्यो कमाउनुतिर भन्दा नि कहाँ गएर खेल्ने होला भन्ने दिमागमा आउने क्या, त्यस्तो भयो।
खेल्ने।
अनि कहाँ गएर खेल्ने होला भनेर त्यो भयो। अनि त्यहीँ पाममै भएर अनि पुलिसमा जागिर खाइयो क्या। अनि त्यहाँबाट त सिधै पुलिसमा आएर ट्रेनिङ गर्न पाउने भयो नि।
घरबाट अफिस आयो जस्तो भयो तपाईँलाई।
सिधै त्यहाँ गएर ट्रेनिङ गर्न पाउने भयो। अनि पुलिसमा चाहिँ यो त्यही राम्रो भयो मलाई चाहिँ, रेगुलर ट्रेनिङ त्यो जस्तो पाममा नै हुन्थ्यो त्यो यतै भइदियो।
त्यही चिज
पाममा चाहिँ अब एक टाइम ट्रेनिङ हुन्थ्यो, झन् दुई टाइम भइदियो।
दुईवटामा।
अनि
यहाँ त फेरि तपाईँको चाहिँ नाम चलेको खेलाडीहरू अझ राम्रो ट्रेनिङ गर्ने ठाउँमा तपाईँको त पुलिसमा त अरू खेलाडीहरू पनि हुनुहुन्छ नि होइन?
अरू खेलाडीहरू पनि हुनुहुन्छ, तर अब टिमै हुनुहुन्छ।
जुडोको त टिम नै छ नि तपाईँहरूको, छैन?
अब उहाँहरू चाहिँ अब कति खेलाडी त अब पहिले खेलिराख्नु भएको, कति चाहिँ अब यस्तो हुन्छ क्या त्यहाँ जागिर खाएर आएर खेल्नु भएकोहरू पनि हुनुहुन्छ, नयाँहरू पनि हुनुहुन्छ क्या।
हजुर। ए नयाँहरू, ए हजुर, त्यस्तो छैन।
पुरै सबै पुरानो
ए ए
नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। अनि के अरे पार्टनरहरू पनि हुनुहुन्छ भनौँ। अनि त्यस्तो छ, पार्टनर पनि छ, हल पनि, अब रेगुलर ट्रेनिङ पनि, त्यति भएपछि भइहाल्यो।
ट्रेनिङ गर्ने। तपाईँको पुलिसमा त एउटा इन्भाइरोमेन्ट छ नि त होइन, पुलिस सशस्त्र आर्मीमा त एउटा खेलाडीहरूको लागि एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको छ उहाँहरूले, तपाईँहरूको छुट्टै एउटा त्यो खेलकुद समिति छ, त्यसबाट तपाईँहरू मुभ गर्नुहुन्छ भनेपछि त देशको खेलकुदमा पनि विभागहरूको त महत्त्वपूर्ण, सबै खेलमा हामीले हेऱ्यो भने त ठुलो छ नि महत्त्व।
छ नि। अब अरूहरूको अब कति ड्युटी परिरहेको हुन्छ, उनीहरू आफ्नो ड्युटी गर्ने छुट्टै हुन्छ। अब हामी ड्युटी गर्नु पर्दैन, हामीलाई त्यो खेल्ने मात्रै सुविधा छ के, जस्तो बाहिर थियो त्यस्तै जस्तो फिल हुने खालको छ कि नि त। अब के अरे ड्युटी नगर्नु पर्ने, अब ट्रेनिङ दुई टाइम ट्रेनिङ गऱ्यो, हाम्रो त्यति भयो। त्यो राम्रो व्यवस्था राम्रो छ, गरिदिनु भएको छ नि।
तपाईँले कहिले चिन्ता गर्नु परेन अब के गर्ने होला यसपछि भन्ने भएन, पामबाट यता आउनुभयो नि त, सिधै यता आउनु भएपछि होइन?
हो, त्यो चाहिँ भयो क्या। अब म गएर बाहिर गएर कहाँ गएर खेल्नु भन्ने त्यो भएन, सिधै आएर खेलेर आर्थिक पनि भयो कि।
आर्थिक रूपले पनि तपाईँलाई चाहिँ भयो, खेल्ने सपना पनि तपाईँको पुरा भयो भनेपछि तपाईँले धेरै चिन्ता लिइराख्नु परेन, मिल्यो होइन?
अनि ठिक्क मिल्यो।
तर तपाईँलाई अब तपाईँको अध्ययनले पनि काम साथ दिएको छ, पढाइले पनि तपाईँलाई साथ दिएको छ, त्यहाँ त प्रमोसनको कुरा पनि आउँछ, तपाईँले आफ्नो पढाइलाई अझ निरन्तरता दिनुभयो भने त त्योभन्दा प्रमोसन हुने चान्सेस पनि छ।
प्रमोसन त अब पहिला पहिला त अब त्यो के अरे मेडलहरू जित्यो ओऱ्यो भने प्रमोसन हुने थियो अरे।
प्रमोसन हुन्थ्यो।
अब अहिले त त्यस्तो छैन नि त। अहिले त फाइटै गर्नु पऱ्यो।
अहिले त तपाईँसँग फाइट गर्नु पऱ्यो, अब अरूले जस्तै गरेर फाइट गर्नु पऱ्यो,
फाइट गर्नु पऱ्यो। अनि के अरे लोकसेवा के भन्छ जस्तो दिनु पऱ्यो, त्यसरी हुनु पऱ्यो।
पढ्नु पऱ्यो अल्टिमेट त्यसको लागि त।
पढ्नु पर्ने भयो।
तर तपाईँको जीवनमा एउटा चेन्ज त त्यो पनि आएछ नि त, तपाईँले त्यति राम्रो पढ्ने मान्छेले अहिले चाहिँ पढ्न अल्छी गर्ने भनेपछि त
यो त बेइज्जत हुन्छ नि।
होइन?
पहिला धेरै पढ्न मन लाग्थ्यो कि अहिले अलिकति बानी छुटेर हो कि।
तपाईँलाई थाहा पनि छ मैले पढ्नुपर्छ भन्ने थाहा पनि छ फेरि।
मन होइन क्या, पढ्छु जस्तो लाग्छ कि ए आज होइन भोलिदेखि पढ्छु कि क्या।
यो त धेरैलाई हुने कुरा पनि हो।
एकछिनपछि पढ्छु भोलि पढ्छु भन्ने हुन्छ नि। त्यो मान्छेले त्यो उसमा मात्रै ट्रोल मात्रै बनाएको हो कि क्या जस्तो लाग्छ, तर यो रियल हो के। भोलि पढ्छु भन्यो अनि भोलि हुन्छ, फेरि भोलि खेल त हुँदैन।
तर खेलमा त त्यस्तो हुँदैन फेरि। भनेपछि पढाइमा पनि अब खेलमा पनि त्यस्तै भइदियो त मनिता श्रेष्ठ कहाँ मनिता हुन्थ्यो त फेरि यहाँ।
अब चाहिँ म पढ्छु है, अब यो
यो चाहिँ कमिटमेन्ट।
पढ्छु अब चाहिँ।
अब एउटा सामान्य मान्छेले पनि आफूलाई अब्बल बनाउन सक्ने चाहिँ तपाईँको मेहनतले नै रहेछ होइन? तपाईँले राम्रो गुरु पाउनुभयो, राम्रो ठाउँ तपाईँलाई इन्भाइरोमेन्ट राम्रो पनि पाउने रहेछ भनेको।
हजुर।
अब अहिले जुडोमा त्यत्तिकै नयाँ मान्छेहरू आउने क्रम देख्नु भएको छ तपाईँले कि चाहेर पनि कति मान्छेहरू त अझ जुडो खेल्न पाएको छैनन् होला पनि?
अब यो के अरे कति ठाउँमा सबै ठाउँमा हल छैन, जुडोगी महँगो, जुडोगी छैन, त्यो चाहिने नै त्यही हो क्या, हल जुडोगी भयो भने खेलाडी। अब जस्तै बक्सिङ, तेक्वान्दो, कराते भनेको चाहिँ उनीहरू बाहिर चौरमा नै खेल्न सक्छ मजाले। अब हाम्रो जुडोको त त्यहाँ गएर पछार्न मिलेन, पछार्यो भने त भाँच्ची जान्छ।
मिलेन, म्याटै चाहियो तपाईँलाई।
म्याट चाहियो, महँगो महँगो छ नि। अनि अहिले यसो हेर्दाखेरि चाहिँ अब पामकै कुरा गरौँ, किनकि भर्खरै बनेको छ हल होइन। त्यसमा चाहिँ अब बाहिरको नि भित्र के अरे खेल्न आउने व्यवस्था छ क्या त्यहाँ, पुरै त्यो बाहिरको त्यो बच्चाहरू
ए बच्चाहरूलाई पनि इच्छुकहरूले आउन पाउने हुनुभयो। हजुर।
पाउने त्यस्तो उ गर्नुभएको छ, त्यहाँ सिस्टम बनाएर राख्नु भएको छ।
ओके।
अनि त्यहाँ चाहिँ धेरै बच्चाहरू के एकैचोटि अब भर्खर भर्खर बनायो नि त, तर त्यहाँ धेरै बच्चाहरू भइसक्यो क्या। त्यो गुरुले नै 3 सिफ्टमा ट्रेनिङ गराउनुहुन्छ क्या त्यहाँनिर।
त्यो फेरि तपाईँहरूको एउटा नामले पनि काम गर्यो होला नि, ती मनिता श्रेष्ठ होला, अरू इन्द्र होला, अरू खेलाडीहरू त्यहाँबाट चाहिँ आफूलाई एउटा सफल खेलाडी बनाएर निस्किनु भएको छ, बनेर निस्किनु भएको छ, त्यसको नि प्रभाव सायद त्यसको नि काहीँ न काहीँ हुन्छ होला।
सायद हुनसक्छ। अब अलिक सानो सानो पनि छ, उनीहरूलाई त मतलब हुँदैन, उनीहरूलाई त थाहा छैन।
जसले बुझ्छ।
बुझ्नेलाई त भयो होला। अब सानो सानोहरू पनि हुनुहुन्छ त्यहाँ आछ,
फेरि उहाँहरूको सानसानो बच्चाहरूको त अभिभावकलाई हुनसक्छ नि त
हुनसक्छ।
होइन? त्यो वरिपरिको अभिभावकहरूलाई तपाईँहरूको बारेमा त पक्कै पनि थाहा छ, नभए पनि चर्चा सुन्नुभयो होला, नदेखे पनि होइन?
एक समय थियो क्या, हामी हुँदाखेरि पाम के अरे गेम भयो कि पामले टिम च्याम्पियन पामै लाने क्या।
लाने
एक समय त फर्स्ट सेकेन्ड टिम च्याम्पियन हामी क्या, त्यस्तरी पनि भयो क्या। अब गेम भयो कि फोटोमा हामी पामै आउँथ्यौँ क्या।
अनि हुनसक्छ हुनसक्छ।
त्यो बेलाकोले पनि हो कि।
अब अहिले त फेरि तपाईँ त्यो त्यहाँको बोर्डमा सदस्य हुनुहुन्छ अरे तपाईँ पनि होइन त?
हजुर छु।
त्यो चाहिँ तपाईँलाई दिएको रेस्पेक्ट पनि होला सायद होइन?
हो नि, हो।
तपाईँलाई त्यहाँ बसेर हुर्किनु भयो अनि त्यहीँको अहिले बोर्ड मेम्बर हुँदाखेरि आफूलाई चाहिँ कस्तो महसुस चाहिँ के गर्नुहुन्छ?
के गर्छु भन्दाखेरि चाहिँ बोर्डले यस्तो गर्दो रहेछ बच्चाहरूको लागि भनेर मैले त्यो थाहा पाउन सक्छु क्या त्यहाँनिर।
आफ्नो पनि केही कन्ट्रिब्युसन रहन्छ कि, आफ्नो पनि केही आइडिया दिन सकिन्छ कि?
मैले केही बोल्न सक्छु मैले होइन, किनकि म बच्चा भएर त्यहीँबाट निस्किँदाखेरि चाहिँ मलाई बच्चाको मनमा के चल्छ त्यो मलाई थाहा हुन सक्यो क्या।
थाहा छ, त्यहाँको सबैभन्दा भुक्तभोगी नै हो नि तपाईँ त। अनि
त्यहाँ के गर्दा मतलब उसको मनमा के छ, उसले के गर्न चाहन्छ त्यो म बुझ्न सक्छु क्या होइन। अब त्यसमा प्लस अब गुरुले नै बुझ्न सक्नुहुन्छ, गुरु पनि सँगसँगैको हुनुहुन्छ।
भनेको तपाईँको नाता पनि रहिरह्यो नि त पामसँगको
न सम्बन्ध त जोडिराख्यो क्या।
होइन? सम्बन्ध त रहिरह्यो नि, तपाईँ त्यहाँ छोडेर जोडिराख्यो।
कुनै दिन मिटिङ हुँदाखेरि फेरि जान पाउनुभयो, अब हल बनिसकेपछि जानुहुन्छ, जान पाउनुहुन्छ मिटिङमा।
महिनाको एकचोटि जानु।
भनेको तपाईँले चाहिँ सबै सबै त्यहाँबाट अलग हुनु परेन, आफूलाई त्यहाँ जोडिराख्न पाउनुभयो, त्यो परिवारसँग बस्न पाउनुभयो।
जोडिराख्न पायो। प्लस अब त्यहीँ हुर्केको त्यहीँनिरको त्यो हुँदाखेरि चाहिँ अर्को राम्रो कुरा त्यो छ, मलाई खुसी लाग्छ क्या।
अनि अहिले चाहिँ बुवा आमासँग तपाईँको भेट हुन्छ कि नै?
हुन्छ।
हुन्छ? आउने जाने पनि हुन्छ? ए, अहिले चाहिँ सहज लाग्छ अब अहिले कि के गुनासो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्छ?
त्यस्तो त म केही भन्दिनँ क्या, यो केही सोद्धा नि सोध्दिनँ, केही गर्दा नि काम पर्दाखेरि हजुर ए बोल्ने, त्यसपछि छैन।
नागरिकता बनाउँदा त भन्नु पर्ने होला बुवा आमालाई।
त्यो चाहिँ कहाँ पाममै हुँदाखेरि बनायो होला सायद मैले, नागरिकताभन्दा अगाडि त्यो पासपोर्ट बनाएको थियो, अनि त्यसपछि नागरिकता बनाउन गएको क्या, पाममै हुँदाखेरि गएँ।
को गइदिनु भयो त तपाईँलाई? साथी को गइदिनु भयो कि एक्लै जानुभयो?
बुवासँग गएको थियो, अनि भाइ र मैले होला सँगै बनाएको हो कि सायद।
जानुभयो। उहाँलाई तपाईँले केही नभने पनि उहाँले पनि फिल त गर्नुभयो होला नि कि हामीले यिनीहरूलाई समय दिन सकेन भन्ने, काहीँ न काहीँ त्यो चाहिँ
त भइहाल्ला, अब अर्का मनको कुरा त थाहा पाउनु छैन, तर भइ नै हाल्छ, भइ नै हाल्छ।
व्यक्त नगरे पनि पक्का पनि होइन,
अहिले भइ नै हाल्छ। अब खुसी पनि हुनुहुन्छ होला होइन आफ्नो।
छोराछोरीले प्रगति गरेको देख्दाखेरि त पक्कै पनि, तर व्यक्त चाहिँ गर्नुभएको छैन तपाईँसँग
भन्नु त हुन्छ, नानी राम्रो गर, राम्रै गरिरहेछौ, अझै राम्रो गर त भन्नुहुन्छ, जसले पनि भनिहाल्छ नि होइन, भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि हुन्छ भन्छु म, अनि हुन्छ भन्दै नि।
तपाईँलाई परिवारको कुरा गर्न चाहिँ त्यति सहज मान्नुहुन्न
अब त्यो कुरै नहुँदाखेरि अनि
कि आफूसँग बताउने कुरा धेरै नभएर त्यो
सायद खासै म कसैलाई पनि खासै कुरा गर्दिनँ क्या यो फ्यामिलीको कुरा।
त्यति ठिक लाग्दैन, सहज मान्नुहुन्न?
मलाई पासको चाहिँ गर्दिनँ, प्रेजेन्टमा त म गर्न सक्छु होइन, अहिलेको चाहिँ सँगै हुनुहुन्छ यताउता हुन्छ, पहिला पहिलाको म कुरा चाहनु नपर्ने।
गर्नुहुन्छ। त्यो चाहिँ तपाईँ कुरा खास सम्झिन त्यो स्मरण गर्न नचाहेको जस्तो देखियो नि होइन, त्यो चिजलाई अलिकति सकेसम्म छोडिदिउँ त्यो पाटो चाहिँ भन्नु, बताउने कुरा पनि धेरै छैन खास भनेर,
छोडिदिउँ म त। मेरो त दिमागमा अलिअलि छ भने त्यो नि उडिजाउँछ जस्तो लाग्छ कि, त्यो म भन्न चाहन्न।
अरू कुरा बिर्से जस्तै यो पनि बिर्स्यौँ भनेर।
अलिअलि।
अब यो त तपाईँको चोइस पनि हो, तपाईँलाई भन्न मन लाग्ने कुरा त किन भन्न, जबरजस्ती किन गर्ने र होइन, तपाईँलाई जे सहज लाग्छ त्यही भन्ने हो।
ओ
अनि आफ्नै चाहिँ घर जम गर्ने भन्ने सोच चाहिँ कहिले आएको छैन नि फेरि?
ला, यो अब भनिहाल्दा अब सब के भइछ अरे कि, त्यसो सोच्नु पर्ला नि रे।
अहिलेसम्म चाहिँ केही सोच्नु भएको छैन
त्यो अब खै सोचेको छैन, कसरी आउँछ होला है सोच,
कि समयले ल्याउँछ कि होइन?
खै थाहा छैन अब।
ठिक छ, त्यो त एउटा मिसन अर्को पुरा भएपछि अनि त्यसपछि सोचौँला भन्ने छ, अहिले त्यतातिर ध्यान छैन। अनि जुडोमा चाहिँ तपाईँको निरन्तरताको कुरा हुन्छ नि, जस्तो तपाईँले देवगुरुको कुरा गर्नुभयो, अरू तपाईँको कुरा गर्नुभयो, जसले चाहिँ कोचिङमा पनि आफ्नो करियर बनाउनु भएको छ। तपाईँलाई चाहिँ जुडोसँग जोडिराख्ने, भोलि आफूले खेल्न छोडिसकेपछि जुडोमै जोडिराख्न पाए हुन्थ्यो, यसैको एउटा चाहिँ पार्ट हुन पायो भन्ने छ कि होइन? जति बेलासम्म आफू खेल्ने हो त्यसपछि जे होला भन्ने छ।
यो पनि खासै दिमागमा आएन कि मेरो त, यो पनि खासै
ओके, अहिले त आफू अझै पनि स्टार प्लेयर हो नि त, अहिले त
स्टार त हो, अब अझै पनि खेलाडी नै हो जस्तो, त्यो अलिक त्योभन्दा माथि मतलब कोच बन्ने त्यतातिर दिमागमै आएन मेरो त।
सकुन्जेल चाहिँ त्यतातिर सोच्नु आएको छैन, त्यो समय पनि सायद आउँदै होला, आउला नि होइन?
आउला।
त्यो पनि त तपाईँले आफ्नो अझै एक्सपिरियन्स बनाउँदै गइसकेपछि अनि त्यसपछि चाहिँ अनि कुनै दिन लाग्छ कि मैले गर्न सकेको कुरा जसरी सूर्यगुरुले तपाईँहरूमा देख्नुभयो, तपाईँले पनि आफूले एचिभ गर्न सकेको चिज चाहिँ आफूले चाहिँ सिकाउने बच्चाहरूले गर्न सक्छन्, नयाँ पुस्ताले गर्न सक्छ भन्ने आशा हुन्छ कि त्यो भविष्यको कुरा?
मलाई यो चाहिँ के लाग्छ भन्दा म पनि राम्रो खेलाउन सक्छु चाहिँ जस्तो चाहिँ मलाई लाग्छ है फेरि।
अनि त्यस्तो मान्छेले त भोलिको दिनमा त कोच पनि हुनु पऱ्यो।
किनकि मैले चाहिँ बच्चाहरूलाई बेसीदेखि राम्रो खेलाउन सक्छु जस्तो मलाई लाग्छ, किनकि मैले त्यो ज्ञान मैले पाएको छु, मलाई फिल भएको छ त्यो।
अनि त त्यो तपाईँलाई छ भने त तपाईँले त त्यो बाँड्नु पनि त पऱ्यो नि त
त्यो चाहिँ मलाई लाग्छ।
होइन? फेरि तर यस्तो पनि भन्छ कि तपाईँको राम्रो खेलाडी हुँदैमा राम्रो कोच हुनुपर्छ भन्ने त छैन, हुन्छ नै भन्ने पनि छैन। तर यदि तपाईँलाई आफूले सिकाउन सक्छु, म कन्भिन्स गर्न सक्छु, मसँग त्यो क्षमता छ भन्ने लाग्छ भने त तपाईँले त्यो कुरा पनि त काहीँ न काहीँ एक्सप्लोर त गर्नु पऱ्यो नि त होइन र?
छैन। हजुर।
तपाईँको कोच नै भन्नुहोस् न, देबुले त आफू खेल्नुभयो आफ्नो समयमा, साउथ एसियन गेममा मेडल जित्नुभयो, आफूले पनि ओलम्पिक खेल्नुभयो, अहिले ओलम्पिक खेल्ने प्लेयरहरूलाई आफू ट्रेनिङ गराउँदै हुनुहुन्छ। उहाँको पनि त जीवन हेर्ने हो भने त जुडोमय छ नि त उहाँको नि होइन? जुडो बाहेक उहाँले नि अरू केही सोच्नु भएन,
सबै कुराको त्यो समय टाइम आउने भयो। अब गुरु एक समयमा खेलाडी हुनुहुन्थ्यो, त्यो उहाँको त्यो खेलाडीको टाइम थियो, पछि कोचको टाइम आयो नि, अब मेरो पनि आउला नि त कोचको टाइम।
आफूलाई चेन्ज गर्दै पनि हुनुभयो। आयो भने राम्रै कुरा हो।
आयो भने चाहिँ म
जुडो भनेपछि एउटा इमोसनल पनि भइन्छ भनौँ न, एउटा अट्याचमेन्ट पनि हुन्छ। जुडो भनेको चाहिँ यसको फ्यामिली हुँ म, यो जुडो चाहिँ मेरो खेल हो, म यसमा छु, त्यो चाहिँ आउँछ।
के हो जुडो भन्ने बित्तिकै मलाई मेरै नै हो भने चाहिँ आउँछ, अरूलाई नै आउला, मलाई त्यो लाग्छ है।
आफ्नो हक जस्तो लाग्ने हुन्छ नि, जुडो भने म हो, मेरो हो भन्ने टाइप चाहिँ त्यो चाहिँ आउँछ।
त्यसो हुन्छ।
सुरुमा तपाईँले चाहिँ मैले टाइम किन हेरेँ भने तपाईँको 1.5 घन्टा झन्डै हामी कुरा गरेछौँ क्या।
ए
तपाईँले सुरुमा आउँदाखेरि सुरुमा कुरा गर्दाखेरि के भन्नुभएको थियो?
खै
कति बेर कुरा गर्ने हामी कि मेरो कति 1 घन्टा 1 घन्टा के कुरा गर्ने भन्दै हुन्थ्यो नि।
कति मिनट हुन्छ सोधेँ।
अहिले कस्तो भयो त नि यो 1.5 घन्टा कुरा गर्दा चाहिँ?
राम्रो भयो। म एउटा कुरा भन्न चाहन्थेँ क्या, त्यो पहिला सुरुको चाहिँ मेरो इन्टरनेसनल चाहिँ मैले त्यो भुटानतिर चाहिँ खेलेको थिएँ होइन, तर क्याडेट खेलेको थिएँ।
ल न प्लिज। क्याडेट खेल्नु भएको थियो त्यहाँ?
तर यो जुन अलिक माथिको गेमको चाहिँ सुरुमा मैले हङकङबाट खेलेको थिएँ क्या। हङकङमा चाहिँ त्यो बेला चाहिँ मेरो नाम परेको थिएन क्या म गेममा खेल्न जानेमा।
हजुर
त्यो बेला मलाई त्यहाँ हङकङमा बस्नुहुन्छ क्या नवीन सुनार भन्ने गुरु अनि हरि गुरुहरू बस्नुहुन्छ क्या, उहाँहरूको एउटा टिमै छ क्या।
हजुर।
उहाँहरूले पनि पहिला जुडो खेल्नु भएको पहिला, अहिले पनि उहाँ त्यही हुनुहुन्छ।
अहिले पनि त्यही हुनुहुन्छ? हजुर। ए
उहाँहरूले मलाई स्पोन्सर गरेर लानुभएको थियो क्या। त्यो चाहिँ म त्यो सम्झिन चाहन्छु क्या, किनकि त्यो मेरो एउटा सुरुवात थियो क्या।
त्यति बेला?
त्योबाट मैले अहिलेसम्म यहाँसम्म पुगेँ नि। त्यो एउटा उहाँहरूले स्पोन्सर गर्नु भएरै मैले त्यो गेम खेल्न पाएँ होइन हङकङको।
हजुर। ए नभए जान पाउनुहुन्थेन?
मेरो नाम थिएन क्या त्यो बेलामा, स्पोन्सर चाहिँ उहाँहरूले मलाई स्पोन्सर गर्नुभयो क्या।
ए अनि कसरी तपाईँको नाम चाहिँ उहाँहरूले थाहा पाउनुभयो कि उहाँहरूले थाहा थियो तपाईँको बारेमा?
अब उहाँहरू जुडोकै खेलाडी, अब जुडो हेरिराख्नुहुन्छ नि त, अनि जुडो खेलाडी अब सूर्य गुरुको पनि चेला हुनुहुन्छ अरे उहाँ, अनि अब सूर्य गुरुको चेला अनि आफ्नो गुरुको आफू हामी चेला भयौँ सूर्य गुरुको, अनि त्यसरी भयो।
भएपछि ए
अनि
तपाईँलाई अवसर दिलाउनमा चाहिँ उहाँहरूको भूमिका रह्यो।
एउटा किनकि त्यो एउटा मेरो सुरुवातको ढोका भनौँ न, त्यो पनि थियो उहाँहरूको स्पोन्सर।
उहाँहरूलाई चाहिँ सम्झिनु खोजेको यो बेलामा।
सम्झिन चाहन्छु म चाहिँ।
ए त्यसरी तपाईँको खेल जीवनमा त थुप्रैको भूमिका देखियो होइन, गुरुको, पामको, पुलिसको हामीले हेऱ्यो भने त थुप्रैको, त्यसबाहेक उहाँहरूको पनि तपाईँको जीवनमा चाहिँ खेल जीवनमा तपाईँको उहाँहरूको पनि भूमिका छ।
अँ
यस्तो बेलामा तपाईँ सम्झिनुपर्छ भनेर सम्झिनु भएको।
मलाई के अरे, म त के अब त्यो गेममा भइरहेको भएर त म त बिर्सिनै सक्न लागेको क्या यो त्यो बेलाको क्या। अनि गुरुले सब भन्नुहुन्थ्यो क्या घरिघरि, तिमी तँलाई यस्तो गर्नुभयो नि, मलाई त्यो धेरै ऊ लाग्छ के, के भन्नु अब अर्कै लाग्छ क्या, के अरे त्यो बेला नगरिदिनु भएको भए म अलिक हुने पनि थिइनँ कि भन्ने टाइपको, हुन नि सक्थ्यो नहुन नि सक्थेँ।
आज यहाँ हुने थिएन भन्ने छ।
अनि स्पोन्सर गरिदिनु भयो, अनि त्यहाँ गेम राम्रो भएपछि त्यसपछि मलाई अरू ठाउँमा चान्स पाएँ नि त मैले, त्यस्तो भयो क्या।
तपाईँले त्यो सुरुवातको दिनमा सहयोग गर्नेहरूलाई चाहिँ सम्झिनु भएको अझै पनि होइन त?
यो स्पोन्सर चाहिँ मेरो लागि धेरै ठुलो भयो।
अहिले चाहिँ तपाईँको कोही स्पोन्सर छ कि छैन?
हजुर
अहिले चाहिँ छ कि छैन कसैको तपाईँलाई स्पोन्सरसिप गर्छ नि त कति खेलाडीहरूको चाहिँ, हाम्रो जुडोमा चाहिँ छ कि छैन त्यस्तो?
अहिले त खोइ थाहा छैन, छैन होला।
कुनै कम्पनीहरूले छैन होइन? प्लेयरहरू अरू अरू खेलको त सुन्नुहुन्छ होला नि त, तपाईँको क्रिकेटको फुटबलको चाहिँ ब्रान्ड एम्बेसडर बनायो त्यस्तो भनेर सुन्नुभएको छ नि?
सुन्छु, जुडोको त छैन होला
सुन्नुभएको छैन? छैन। त्यो समय पनि त कुनै न कुनै बेलामा त आउला नि त। अहिले मनिताको बेलामा नआए पनि अर्को कुनै बेलामा त आउला।
सायद।
यसै गरी तपाईँहरूको चाहिँ ओलम्पिक खेल्दै गइसकेपछि मेडल ल्याउँदै गएपछि त सायद अर्को बाटो खेलाडीको लागि बाटो खुल्ला कि
आउला, खुलिहाल्छ, खुलिहाल्ला।
होइन? आशा गरौँ होइन। म त तपाईँसँग अब मैले पनि यसरी कुराकानी तपाईँसँग दोहोरो धेरै कुराकानी भएको थिएन होइन। तपाईँसँग सम्पर्क गरेर तपाईँलाई यहाँसम्म ल्याउनुको लागि त मलाई पनि अलिअलि त गाह्रै भयो होइन।
फोन उठेन होला।
तर पनि जे होस् अहिले आज पनि कति कुर्नु पऱ्यो तपाईँले, बत्तीले गर्दाखेरि 1-1.5 घन्टा त कुर्नै भयो होइन। यो त एकदम धैर्य चाहिने रहेछ नि त। अनि अब त्यसको लागि अनि आज कुराकानी पनि रमाइलो भयो। मलाई पनि अब न्युज त हामीले लेख्थ्यौँ तपाईँको बारेमा, तर सबै कुरा त मलाई पनि थाहा थिएन। तपाईँको कुराकानी पनि थाहा भयो, तपाईँको ब्याकग्राउन्ड पनि थाहा भयो, तपाईँको अहिलेको अवस्था पनि थाहा भयो, तपाईँको बारेमा धेरै कुराहरू थाहा भयो। सायद अब दर्शकहरूले पनि जसले जुडो मन पराउनुहुन्छ या खेललाई जसले मन पराउनुहुन्छ उहाँहरूलाई पनि सायद थाहा भयो होला। अब कतिले तपाईँले चाहिँ अरूलाई देखेर हुर्किनु भएको भन्नुभयो नि, तपाईँले गुरुले तपाईँको सपना देख्नुभएको तपाईँको लागि लिएर सायद तपाईँलाई देखेर अब कोही नयाँ पुस्ता पनि तयार हुन्छ कि, त्यो पनि आशा गरौँ होइन। म त आइदिनु भयो, एकदम खुसी लाग्यो मलाई।
मलाई राम्रो लाग्यो कुरा गर्दा।
हो,
अगाडि चाहिँ के कुरा गरौँ भन्ने भएको थियो नि, मैले सोधेको थिएँ नि सुरुमै, अहिले धेरै रमाइलो भयो।
रमाइलो भयो। तपाईँले हाम्रो यो कार्यक्रम हेर्नु भएको छ कि छैन त? अरू अरूको जति आउनुभएको गेस्टहरूको सुन्नु भएको छ कसैको?
सुनेको छु, सुनेको छु, तर पुरै त्यो उसँग चाहिँ हेरेको छुइनँ, मतलब आइरहेको हुन्छ नि त्यो चाहिँ हेरेको छु न्युजतिर, रिलहरू हो त्यस्तो।
सुन्नु भएको छ? हेर्नु भएको छैन। रिलहरू चाहिँ छोटो छोटो चाहिँ हेर्न पाउनुभएको छ। ए तपाईँलाई अब मनपर्ने छ भने त हेर्दाखेरि चाहिँ यस्तै त कुराकानी हुन्छ प्रायः जस्तो, खेलाडीहरूको त खेल जीवनकै कुराकानी हुन्छ।
हजुर।
हामीले चाहिँ सकेसम्म खेलाडीहरूले आफ्नो कुराहरूलाई पनि एक्सप्रेस गर्न सक्नुहोस् भनेर पनि हो। सबैलाई त्यो प्लेटफर्म मिल्दैन नि त।
हजुर।
तपाईँलाई अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा त तपाईँले सायद भन्न पाउनु भएको थिएन होला काहीँ। सानो इन्टरभ्यूमा सानो बाइटमा त तपाईँले भन्ने अवसर पनि कम हुन्छ नि त होइन।
हजुर।
त्यो भएर त्यो अवसर पनि तपाईँहरूलाई होस्। तपाईँहरूको खेल जीवनमा कसैले उहाँहरूले त मलाई धन्यवाद भन्नुहोस् त भन्नुहुन्न, तर आफ्नो तर्फबाट त धन्यवाद भन्यो भने त्यो त राम्रो सुनिन्छ नि त होइन।
हजुर।
त्यो तपाईँको लागि सायद यो पनि एउटा मौका भयो होला।
एउटा मलाई ठुलो मौका भयो, मैले आफ्नो सबै भन्न पाएँ नि, मैले आफ्नो पहिला कुराहरू भयो अनि अस्तिको त्यो भयो, त्यो मैले सबै भन्न पाएँ, त्यो राम्रो।
हो नि। हामीले चाहेको पनि यही नै हो कि तपाईँले आफ्नो कुराहरू चाहिँ सकेसम्म तपाईँलाई सहज लाग्ने गरी भन्नुहोस् भनेर हामीले यो प्लेटफर्म तयार पारेको। यो तिजको बेलामा आइदिनु भयो, आज तपाईँको ट्रेनिङ थियो, आज धन्न ट्रेनिङ नभए दिनु पऱ्यो, आज न त तपाईँलाई त यति बेलासम्म त गइसक्नु पर्थ्यो होइन। लकी, म लकी भन्नु पऱ्यो यसको लागि त।
म पनि लकी हो कि आज ट्रेनिङ भएन है।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई। अरू केही अझै छ भने पनि भन्नु होला प्लिज।
छैन क्या।
छैन?
हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो मनिता श्रेष्ठ प्रधान। हामीसँग आज यो उहाँले आफ्नो जीवनी, खेल जीवनको बारेमा पनि बताउनु भयो, आफ्नो बाल्यकाल त्यो बताउनु भयो र अहिलेको अवस्था पनि बताउनु भयो। तपाईँ पनि यदि खेल क्षेत्रमा हुनुहुन्छ या तपाईँ केही खेल क्षेत्रमा मात्रै नभनौँ, जुनसुकै क्षेत्रमा पनि मेहनत कति महत्त्वपूर्ण छ, अनुशासन कति महत्त्वपूर्ण छ भन्ने कुरा त तपाईँले उहाँको अभिव्यक्तिबाट र उहाँको यात्राबाट पनि अनुभव गरिसक्नु भएको छ। यो हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे हाम्रो युट्युब च्यानलमा आउने गरेको छ र केही समयपछि चाहिँ फेरि पनि हामीले त्यसलाई फेसबुकमा पनि, हाम्रो खेलकुदको फेसबुकमा पनि राख्ने गरेका छौँ। मेरो नाम हो प्रकाश तिमिल्सिना र यो स्टुडियोको लागि म फोटोघरलाई धन्यवाद दिँदै अर्को हप्ता फेरि भेट्ने बाचासहित बिदा हुन्छु। नमस्कार।